सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र प्यारो नाममा जय मसीह। म तपाईँहरू सबैजनालाई आज यति बेला परमेश्वरको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। तपाईँहरू जतिजना पनि आज पहिलोपल्ट यसरी सङ्गतिमा आउनुभएको छ, युट्युबमा हुनेहरू, जुममा हुनुहुनेहरू अनि सँगसँगै यहाँ भवनमा आउनुभएकोहरू जतिजना पनि हुनुहुन्छ, हामी परमेश्वरको नाउँमा तपाईँलाई स्वागत गर्छौँ। किन परमेश्वरको नाउँमा स्वागत गर्छौँ भन्दाखेरि प्रभुको नाउँ चाहिँ त्यो नाउँ हो जुन नाउँमा चाहिँ सबै कुराले घुँडा टेक्छ। यस कारणले गर्दा हामी प्रभुको नाममा तपाईँलाई स्वागत गर्छौँ। आज तपाईँ रोग बोकेर आउनु भएको छ भने रोगले पनि आज प्रभुको नाममा घुँडा टेक्छ। आमेन। आज तपाईँ अज्ञानतामा आउनु भएको छ भने त्यो अज्ञानताले पनि प्रभुको नाममा चाहिँ घुँडा टेक्नै पर्छ। होइन भने हाम्रो मूर्खताले नै हामी जितिरहेको हुन्छ, होइन मेरै कुरा सही टका भन्दै गरेको हुन्छौँ। तर प्रभुको नाम चाहिँ त्यो नाम हो जहाँ चाहिँ हाम्रो मूर्खता, हाम्रो घमण्ड, हाम्रो अज्ञानता त्यसले पनि घुँडा टेक्नुपर्छ। प्रभुको नाम चाहिँ त्यो नाम हो जुन चाहिँ नाममा चाहिँ सबै कुरा स्वर्गमा भएको, पृथ्वीमा, पृथ्वी मुनि भएको हरेक कुराले घुँडा टेक्नुपर्छ। आज तिनटै कुराले, तिनटै रेल्मबाट तपाईँ कुनै पनि लेभलमा सताइनु भएको छ भने प्रभुको नाउँ त्यो नाउँ हो जुन नाममा घुँडा टेकिन्छ सबै कुराले। त्यस कारणले गर्दा जब हामी सङ्गतिमा आउँछौँ, हामी प्रभुको नाउँलाई उचाल्छौँ, प्रभुको नाउँको प्रशंसा गर्छौँ। हाम्रो दुखाइहरू हुन्छ, हामीलाई गाह्रो परिरहेको हुन्छ, हामीलाई साह्रो परिरहेको हुन्छ, तर त्यो साह्रोको बिचमा पनि हामी किन प्रभुको नाउँलाई उचालेको, किन प्रभुको नाउँको प्रशंसा गरेको भन्दाखेरि चाहिँ किनभने प्रभुको नाउँ चाहिँ सबै कुराको एन्सर हो। आमेन। सबै कुराको। अन्त त प्रभु येशू ख्रीष्टले भन्नुभयो म बाटो। अब इङ्ग्लिसमा, नेपालीमा चाहिँ बाटो भनेको चाहिँ हामी रोडलाई बुझ्छौँ है, बाटो भनेको हाम्रो घर जाने बाटो बुझ्छौँ, यस्तो भर्याङलाई बुझ्छौँ। तर बाटोको मिनिङ यदि इङ्ग्लिसमा हेऱ्यो भने त्योभन्दा अलिकति बेसी हुन्छ। तर त्यसको झन् त्यसको वास्तविक अर्थलाई हेऱ्यो भने त्यो त एकदमै गहिरो छ। इङ्ग्लिसमा हेऱ्यो भने पनि बाटो, वे भनेको चाहिँ उपाय हो, वे भनेको चाहिँ तरिका हो है। म चाहिँ तरिका हो, म चाहिँ उपाय हो, म चाहिँ एन्सर हो, म चाहिँ उत्तर हो। तपाईँले जहाँ चाहिँ बाटो देख्नु भएको छैन नि, ख्रीष्ट येशू बाटो हुनुहुन्छ। आमेन। सो त्यस कारणले गर्दाखेरि हामी प्रभुको नाममा आएका छौँ र हामी जतिजना प्रभुको नाममा आउँछौँ अनि बाइबलले हामीलाई बताएको छ, जस जसले उहाँको नाउँलाई पुकारा गरे तिनीहरूलाई परमेश्वरले बचाउनुहुन्छ। अर्को ठाउँमा भनेको छ तिनीहरू लाजमा पर्दैन। अर्को ठाउँमा भनेको छ तिनीहरूको अनुहार उज्यालो हुन्छ। फेरि भनेको छ तिनीहरूको अनुहार कहिले पनि अँध्यारो हुँदैन। सो तपाईँले प्रभुको नाउँलाई पुकार्नु कति धेरै महत्त्वपूर्ण छ। तपाईँले अरू नाउँलाई पुकार गर्नुभयो भने, प्रभुको नाम बाहेक अरू नामलाई पुकार गर्नुभयो भने हामी निराशापन, धोका, घृणा, थुप्रो कुराहरू पाउँछौँ। एकछिन मान्छेको साथ पाउँछौँ, त्यहाँदेखि के हुन्छ, त्यहाँदेखि एकैछिनमा फेरि त्यो हराइहाल्छ। कोही कोही बेला हामी जातको नाममा आउँछौँ नि है, हाम्रो वस्त्रको नाममा आउँछौँ, खानेकुराको नाममा आउँछौँ, एकैछिनमा त्यो झगडामा परिणत हुन्छ। तर प्रभुको नाउँ चाहिँ त्यो नाउँ हो जुन नाउँ पुकार्दै गर्दाखेरि चाहिँ हामीले शान्ति पाउँछौँ। आमेन। सो जब तपाईँले प्रभु भनेको हृदयभित्रबाट पुकारा गर्नुहुन्छ नि, उहाँ छेउमै हुनुहुन्छ। त्यसले गर्दाखेरि त उहाँको नाउँहरूमध्ये एउटा नाउँ the great I am, म हुँ जो म हुँ, उहाँ चाहिँ त्यो परमेश्वर हुनुहुन्छ। अनि उहाँ म हुँ भन्ने परमेश्वर हुनुभएको कारणले गर्दाखेरि उहाँ हुनुहुन्छ। हरेक परिस्थितिको लागि उहाँ हुनुहुन्छ। जब हामी उहाँलाई पुकार्छौँ, उहाँले भन्छ yes I am, I am the answer. म हो उत्तर, म हो बाटो, म हो तरिका, म हो जीवन, सबै थोक नै उहाँ नै हुनुहुन्छ। त्यसरी नै कलसीको किताब 1 अध्यायको 17 पदले हामीलाई के भन्छ, चाहे दृश्य चाहे अदृश्य सबै कुरा उहाँद्वारा, उहाँबाट, उहाँको निम्ति बनिएको अनि सबै कुराले उहाँबाट अस्तित्व पाउँछ, अस्तित्व पाउँछ। अनि शैतान र प्रभुको किन म्याच छैन भन्नुहोस् त? किनभने शैतानलाई पनि जिउनुको लागि चाहिँ नि प्रभु नै चाहिन्छ। प्रभु बिना चाहिँ त्यो पनि जिउँदो रहन सक्दैन। त्यसो भए चाहिँ किन शैतानलाई जीवित राखेको तपाईँले भन्नुहुन्छ? अन्तिम न्यायको दिनसम्म प्रभुले सबैलाई मौका, चान्स सबैलाई दिनुहुन्छ। समय ठहराएको मियादलाई कहिले पनि घटाइदिनुहुन्न परमेश्वरले। तबसम्म त्यसलाई पनि जीवित नै राख्नुहुन्छ। र अन्तमा परमेश्वरको वचनले भनेको छ कि त्यसलाई चाहिँ उहाँले आफ्नो मुखको सासले नाश गर्नुहुन्छ भनेर लेखेको छ दोस्रो थेसलोनिकी 2 अध्यायको 7 अनि 8 पदमा। किन त्यसो भनेको भन्दाखेरि चाहिँ नि त्योसँग जोडेको सासलाई प्रभुले बन्द गरिदिनुहुन्छ। त्यो जुन चाहिँ जिउँदो रहने त्यसले सास फेर्दैछ नि, अन्तमा गएर चाहिँ प्रभुले त्योसँगको कनेक्सन लुज काटिदिनुहुन्छ। सो अनन्त विनाश भनेको पनि वास्तवमा त्यही नै हो है। हामी जस्तै परमेश्वरलाई विरोध गरे पनि, माथि हेरेर थुक्दै हिँडे तापनि, सराप्दै हिँडे तापनि, पोस्टर बनाएर, टी सर्ट लगाएर, गाडीमा लेखेर, भित्तामा लेखेर है, जस्तै हिँडे तापनि नि प्रभुदेखि काटिएको जिन्दगी, परमेश्वरदेखि काटिएको जिन्दगी चाहिँ हामी कल्पना पनि गर्न सक्दैनौँ, हामी सोच्नु पनि सक्दैनौँ वास्तवमा। अनि त्यसो भए चाहिँ त्यत्रो काटेर मान्छेहरू कसरी जिउँदैछ भने होइन, उनीहरूले आफ्नो सम्बन्ध परमेश्वरसँग काटेको, परमेश्वरले उनीहरूलाई छोड्नु भएको छैन। जुन दिन छोडिदिनुहुन्छ नि त्यो दिन चाहिँ त्यो चाहिँ सेतो सिंहासनको न्यायको बादमा छोडिदिनुहुन्छ। त्यहाँदेखि चाहिँ थ्रु आउट इटर्निटी, त्यहाँदेखि चाहिँ अनन्तको लागि काटिन्छ। तर तबसम्म उहाँको जीवनले सबैलाई थामेर राखेको छ। सो त्यस कारणले गर्दाखेरि प्रभुले दिनुभएको जीवनसँग हामी खुसी हुनुपर्छ। हाम्रो जीवनको आधार हामी किन धन्यवादी हुनुपर्छ भने प्रभु मेरो जीवन त तपाईँसँग जोडेको छ। जब एउटा मान्छेले पाप गर्नु थाल्छ नि, किन परमेश्वरको विरुद्धमा पाप गरिरहेको हुन्छ भन्नुहोस् त? उसको जीवन प्रभुसँग जोडिरहेको छ नि त, प्रभुसँग जोडिरहेको छ उसको जीवन। अनि उसले पाप गर्दै गर्दाखेरि चाहिँ त्यो सबै परमेश्वरको अगाडि भिजिबल हुन्छ। त्यो चाहिँ परमेश्वरको विरुद्धमा गरिरहेको हुन्छ। हामी भन्छ नि, ओ मेरै खुसी, पाप गरे त के, मेरै शरीर, मेरै प्राण, मेरै आत्मा। होइन, होइन, बाइबलले भनेको छ तिमीहरू दाम तिरेर किनेको हो, you are bought with a price. So त्यसो भन्नु छोड्नुहोस्, त्यो सोच आफ्नो जीवनदेखि हटाइदिनुहोस्। जब तपाईँले त्यो भन्न छोड्नुहुन्छ, त्यो सोचलाई, त्यो विचारलाई तपाईँको जीवनबाट हटाइदिनुहुन्छ नि, तपाईँ साँच्चै नै स्वतन्त्र बनिनुहुन्छ। होइन भने त्यो कुराले गर्दाखेरि चाहिँ हामी गलत निर्णय, गलत निर्णय, गलत निर्णयमा गइरहेको हुन्छौँ। अनि एउटा कुरा हामीले हाम्रो घरमा यो दिनहरूमा के सिक्दैछौँ भने परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले मलाई प्रेम गर्नुभएको चाहिँ नि त्यसमा कुनै पनि शर्त छैन। म सबैभन्दा घिनलाग्दो अवस्थामा हुँदाखेरि पनि उहाँले मलाई प्रेम गर्नुहुन्थ्यो त्यति नै, र आज म उत्कृष्ट अवस्थामा छु भने पनि त्यति नै प्रेम गर्नुहुन्छ। प्रेममा एउटा पनि फरक छैन। तर फरक चाहिँ कहाँ छ भन्दाखेरि आज्ञा पालनमा। मैले प्रभुलाई प्रेम गर्ने, प्रभुले भन्नुभयो if you love me, यदि तिमीले मलाई पनि प्रेम गर्छौ, म त तिमीलाई अनकन्डिसनली प्रेम गर्छु। एउटा मान्छे नि नरकुण्ड पुग्छ नि, नरकुण्ड पुगेको मान्छेलाई परमेश्वरले घृणा गर्नुहुन्न। मैले थुप्रो मान्छेहरूको टेस्टिमनी सुनेको छु जसहरूलाई चाहिँ परमेश्वरले नरकुण्ड लगिकन देखाइदिनु भयो। अनि त्यो मान्छेहरूलाई देख्दै गर्दाखेरि चाहिँ नि प्रभुको आँखाबाट आँसु झर्दै थियो, किनभने प्रभुले तब पनि माया नै गरिरहनुहुन्छ। तर परमेश्वर धर्मी हुनुहुन्छ। धर्मी भएको कारणले गर्दाखेरि उहाँले पापको इन्साफ गर्नै पर्छ, न्याय गर्नै पर्छ। अनि त्यो न्याय सबैभन्दा पहिला को माथि पर्यो भन्दाखेरि स्वयं पुत्र प्रभु येशू ख्रीष्टमाथि पर्यो। बाइबलले भनेको छ हाम्रो सबै पापको दण्ड दाम उहाँले तिर्नुभयो, पुत्रलाई उहाँले दाम तिर्न लाउनु भयो। अनि त्यो दामद्वारा चाहिँ वास्तवमा हामी स्वतन्त्र हुन्छौँ। तर हामीले त्यो स्वतन्त्रतालाई बुझेनौँ भने चाहिँ नि हामीले परमेश्वरलाई प्रेम गर्नु जान्दैनौँ। परमेश्वरलाई तपाईँले प्रेम गर्नु भएन भने पनि परमेश्वरले तपाईँलाई प्रेम नै गरिरहनुहुन्छ। तर परमेश्वरलाई प्रेम नगरेको प्रमाण चाहिँ के हो भन्नुहोस् त? तपाईँले उहाँको आज्ञालाई पालन गर्नुहुन्न। अनि त्यो आज्ञा पालन नगर्दै गर्दाखेरि चाहिँ हामी झुटा बनिन्छौँ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, if you love me, यदि तिमीले मलाई प्रेम गर्छौ भने तिमीले मेरो आज्ञा पालन गर्छौ। एउटा कुरा आज सबैजनालाई म भनिदिनु पर्यो, तपाईँको मनभित्र पसोस्। तपाईँ राम्रो भएर यहाँ सङ्गतिमा आएर प्रार्थना गरेर प्रभुले तपाईँलाई प्रेम गर्नुभएको होइन, नगरेको भए पनि गर्नुहुन्थ्यो। त्यो पनि अलिकति पनि घट्दैन, एउटा केस जति पनि घट्दैन, त्यति पनि घट्दैन कसैको लागि परमेश्वरको प्रेम। परमेश्वरले चाहिँ अनन्तको प्रेम गरेको छु भनेको छ। अनन्त भनेको चाहिँ थ्रु आउट इटर्निटी। मान्छे नि सेतो सिंहासनको न्यायमा नि जब नरकुण्डमा पुगेर नाश हुन्छ नि है, हामी अरू प्राणहरूले बिर्सिन्छौँ त्यो कुराहरूलाई, तर परमेश्वरले उनीहरूलाई माया गर्नुहुन्छ। कस्तो अचम्मको है, सोच्नै नसक्ने। त्यसले गर्दा आज हाम्रो यो सङ्गति चाहिँ नि के हो भन्नुहोस् त? यो सङ्गति चाहिँ नि आज्ञा पालनको एउटा प्रमाण हो। म प्रभुलाई प्रेम गर्छु, त्यसले गर्दाखेरि म प्रभुलाई भेट्न आएको हो। म प्रभुलाई प्रेम पाउनुलाई आएको होइन, मैले आज्ञा पालन गरेको because I love him. उहाँलाई म प्रेम गर्छु। उहाँको कुरालाई म किन मान्छु? किनभने म उहाँलाई प्रेम गर्छु। त आज हामी यो कुरालाई, अहिले हामी फिस्टको टाइममा छौँ, परमप्रभुले ठहराउनु भएको चाडको समयमा छौँ। अस्ति पनि हामीले एभ्री सन्डे मान्छेहरूको मनभित्र भएको क्वेसन एन्सर्सहरूलाई हामीले एड्रेस गरिरहेका छौँ। र आज कतिजना सायद नयाँ पहिलोपल्ट आउनुभएको होला, यो सङ्गतिसँग जोडिनु भएको होला, तपाईँले केही पनि बुझ्नु भएको छैन होला। तर आज तपाईँलाई एउटा कुरा भनिदिउँ, तपाईँलाई सृष्टि गर्नुहुने परमेश्वर को हुनुहुन्छ? How is he? Who is he? उहाँ को हुनुहुन्छ? उहाँ कस्तो हुनुहुन्छ? उहाँले कस्तो सोच्दै हुनुहुन्छ? उहाँको विचारहरू कस्तो छ? है, त्यो कुरालाई आज म तपाईँहरूको अगाडि प्रस्तुत गर्न गइरहेको छु। त्यसले गर्दाखेरि तपाईँले खुल्ला हृदयको साथ सुन्नुहोस्, खुल्ला हृदयको साथ। अनि त्यो खुल्ला हृदयको साथ सुन्नु भने नि तपाईँ परमेश्वरलाई प्रेम गर्नु तपाईँले थाल्छ, परमेश्वरलाई प्रेम गर्नु तपाईँलाई मजा लाग्छ, मन पराउनु थाल्नुहुन्छ, किनभने परमेश्वरको स्वभावलाई तपाईँले चिन्नुहुन्छ। त आज यो कुरा म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु। त तपाईँले मसँग यति बेला खोल्नुहोस् यूहन्नाको किताब। सो म त्यहाँदेखि सुरु गर्नु पर्यो। सो प्रभुले भन्नुभयो, यूहन्ना 14:15लाई खोल्नुहोस्, यूहन्ना 14:15 पदलाई खोल्नुहोस्। यहाँदेखि हामीहरू पढ्दै आजको यो सङ्गतिभित्र हामीहरू पस्नेछौँ। तपाईँहरू जतिजना जुममा, युट्युबमा हुनुहुन्छ, तपाईँहरू धेरैजना जोडिनु भएको रहेछ। परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्। बाइबलले भनेको छ, दिन नजिक आएको हुनाले हामीहरू एक ठाउँमा भेला हुनु नछोडौँ। झन् बेसी सङ्गति गर्नुपर्छ, झन् बेसी प्रार्थना गर्नुपर्छ, किनभने त्यो दिन नजिकै छ। त्यसले गर्दा उहाँ आउँदै गर्नु हुँदाखेरि हामीलाई यसरी सङ्गतिमा भेटाउनुपर्छ। हाम्रो डरहरू, फिक्रीहरू, थुप्रो कुराहरू छ, तर नि प्रभु आउनु हुँदाखेरि everything will be answered at a moment of time है। त्यसले गर्दा हामी भेला हुनु नछोडौँ। आउनुहोस्, हामीहरू प्रार्थना गरौँ। प्रभु धन्यवाद, हामी तपाईँलाई प्रेम गर्छौँ। We love you Lord. हामीलाई प्रेम गर्न सिकाउनुहोस्। तपाईँले सिकाउनु भएको लागि धन्यवाद प्रभु। हाम्रो भावनाको प्रेम होइन प्रभु, तर सारा हृदयले तपाईँले भन्नुभयो, तपाईँले दिनुभएको प्रथम अनि सबैभन्दा ठुलो आज्ञा यो छ, ए इजरायल सुन, परमप्रभु परमेश्वर एक हुनुहुन्छ। तिमीहरूले आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा समझले, आफ्नो सारा शक्तिले, आफ्नो सबै थोकले प्रेम गर्नु भनिकन प्रभु तपाईँले हामीलाई सिकाउनु भएको छ, सुन्नु लाउनु भएको छ हामीलाई। प्रभु आज हामीले गर्दैछौँ प्रेम, हाम्रो भावनाले त प्रेम गरिरहेका छौँ प्रभु, हाम्रो कतिवटा पाटाहरूले हामीले तपाईँलाई प्रेम गरिरहेका छौँ, तर आज हामी प्रभु हाम्रो सम्पूर्णताले हामी तपाईँलाई प्रेम गर्न चाहन्छौँ। Thank you Lord. प्रभु तपाईँको वचनले भन्छ हामी तपाईँलाई प्रेम गर्छौँ किनभने पहिले तपाईँले हामीलाई प्रेम गर्नुभयो। Thank you for your eternal love. आज प्रभु हामी यो वचनलाई सिक्दैछौँ। मेरोमा क्षमतै छैन प्रभु, मेरोमा शक्ति नै छैन, किनभने तपाईँ यति साह्रो ठुलो हुनुहुन्छ अनि हामी यति साह्रो सानो छौँ, हाम्रो यति साह्रो सानो छोटो प्रभु समझ छ, त्यसबाट तपाईँको महानतालाई कसरी बुझाउनु, कसरी भन्नु प्रभु। तर तपाईँले आफैलाई घटाउनु भयो प्रभु, हामी कहाँ आउनलाई प्रभु रित्याउनु भयो प्रभु। आज त्यो सिद्धान्तलाई प्रभु आज हरेकले वचन सुन्दै गर्दाखेरि हामी बुझ्न सकौँ प्रभु, र तपाईँलाई महिमा गर्न सकौँ। धन्यवाद प्रभु, यो समयलाई प्रभु, आज सिक्ने वचनलाई, यो घडीलाई प्रभु हामी तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। ओके, सो तपाईँले यूहन्नाको किताब 15 अध्यायको 14 पदलाई खोल्नुभयो भने म यति बेला तपाईँहरूसँग पढ्न चाहन्छु। तपाईँहरू सबैले हेर्नुहोस्, म पनि यहाँ खोल्दैछु। सो वचनमा के भनेर लेखेको छ भन्दाखेरि यसरी लेखेको छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्नेछौ। आमेन। है, अब अहिले मैले तपाईँलाई सोधेँ कतिजनाले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने नि हामी सबैले नै भन्छौँ, किनभने परमेश्वरलाई प्रेम नगरी रहनै सक्दैन मान्छे। तपाईँले केही यस्तो दोष नै भेटाउनुहुन्न, केही यस्तो खोट नै भेटाउनुहुन्न होला, तपाईँको नबुझेको कुराहरू हुनसक्छ, तर तपाईँले परमेश्वरमा यस्तो केही कुरै भेटाउनु सक्नुहुन्न जुन चाहिँ कुराको आधारमा चाहिँ तपाईँले परमेश्वरलाई प्रेम नगर्ने। मैले भने नि अघि, हाम्रो सम्पूर्ण अस्तित्व, अल our existence, हाम्रो सम्पूर्ण अस्तित्व नै उहाँमा छ। सम्पूर्ण अस्तित्व, कम्प्लिट एक्जिस्टेन्स उहाँद्वारा छ। हामीले फेरेको सास पनि हाम्रो होइन, एभ्रिथिङ। त्यसलाई कसले ब्याकअप गर्नुभएको छ भन्दाखेरि चाहिँ यीशु ख्रीष्टको जीवनले, यीशु ख्रीष्टको जीवनले, परमेश्वरले त्यसलाई जीवन दिइराख्नु भएको छ। सो वचनले भन्दैछ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्छौ। प्रभुलाई प्रेम गर्नु चाहिँ सबैभन्दा ग्रेटेस्ट कमान्डमेन्ट हो। दुईवटा ग्रेटेस्ट कमान्डमेन्ट छ। दुईवटा ग्रेटेस्ट कमान्डमेन्टको मुनि 10वटा कमान्डमेन्ट झुन्डेको छ, त्यसको मुनि अझै झुन्डेको छ, थुप्रो झुन्डेको छ, 600वटा, मोर देन 600 प्लस आज्ञाहरू झुन्डेको छ। तर त्यो सबै कुरा चाहिँ दुईवटा कुरामा आइकन समावेश हुन्छ, दुईवटा कुरामा आइकन जोडिन्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ तिमीहरूले आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा समझले, आफ्नो सारा शक्तिले प्रेम गर्नु, पहिलो आज्ञा। अनि अर्को चाहिँ त्यस्तै नै छ, आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु। तर त्यो भनेको चाहिँ के हो त? त्यो भनेको चाहिँ के हो त? किनभने त्यसभित्र पनि बुझेन भने प्रेमको थुप्रो गलत परिभाषाहरू पनि निस्किन्छ। प्रेमको गलत परिभाषा निस्केको कारणले गर्दाखेरि आज संसारले गर्दै गरेको गलत कुराहरूलाई मान्छेले प्रेम नै भनिरहेको छ। तर प्रभुले के भन्नुभयो? तिमीले मलाई प्रेम गर्छौ भने चाहिँ तिमीले मलाई, तिम्रो मेरो आज्ञाहरूलाई के गर्छौ? तिमीहरूले मेरो आज्ञाहरूलाई पालन गर्छौ। You'll follow my commandments. अनि फेरि प्रभुले भन्नुभयो, तल गएर हेर्नुहोस् 21 पद, त्यसकै 21 पद हेर्नुहोस्, त्यहाँ के भन्दैछ? यो हामीलाई थाहा भएको वचन हो नि, किनभने हामी कतिजना त सिकेर सिकेर शास्त्री भइसकेका छौँ है। अब यो भन्छ है दाजुले नेक्स्ट, त्यहाँदेखि फेरि तपाईँलाई थाहा छ अब यो भन्छ भनिकन। र किन घरिघरि भने जस्तो लाग्छ भन्दाखेरि किनभने हामीले एउटै कुरा बुझेकै हुँदैन, खास कुरा बुझे जस्तै लागिरहेको हुन्छ। मलाई पनि त्यस्तै लाग्छ, अब त मैले वचन बुझेँ भनेर सम्झेन, फेरि अर्को पालि त्यहाँ डाइभ गर्नु कि हाम्रो झन् गहिरो हुन्छ, त्यसको गहिराइ नै सकिँदै सकिँदैन है। त्यो बुझ्नुलाई त हामीलाई अनन्तता चाहिन्छ, we need eternity. So यहाँ के भन्दैछ हेर्नुहोस् है, प्रभुको वचनले भन्नुहुँदैछ, यहाँ भन्दैछ 21 पदमा, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरो आज्ञा छ। हेर्नुहोस् है, प्रभुलाई प्रेम गर्ने मान्छेकोमा चाहिँ के हुन्छ अरे? परमेश्वरको आज्ञा हुन्छ। तपाईँको छेउको साथीलाई भनिदिनुहोस्, परमेश्वरलाई प्रेम गर्ने मानिसकोमा परमेश्वरको आज्ञा हुन्छ। अब मैले यो किन भनेको भन्दाखेरि चाहिँ नि, अब प्रेमको त आफ्नो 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 परिभाषा छ नि, आफ्नो आफ्नो। एउटा सानो नानीको लागि प्रेमको परिभाषा के हुन्छ है? अब सानो नानीको लागि प्रेमको परिभाषा के हुन्छ? उसको लागि परिभाषा चाहिँ यो हुन्छ, उसलाई जे पनि गर्नु दियोस्, उसलाई बदमास पनि गर्नु देऊ, मैला पनि बस्नु देऊ, फोहोरी पनि बस्नु देऊ, त्यो उसको लागि प्रेमको परिभाषा हो है। उसलाई बदमास गर्नु देऊ, अटेरी गर्नु देऊ, त्यो चाहिँ उसको लागि के हो? प्रेमको परिभाषा हो। सो त्यो नानीलाई चाहिँ नि, त्यो नानीलाई अलिकति हप्कायो भने के भन्छ? आमा तपाईँले मलाई प्रेम गर्दैन रहेछ, बुवा तपाईँले मलाई प्रेम गर्दैन रहेछ है। उसको आमाले त जे पनि गर्नु दिन्छ त, उसको बुवाले त जे पनि गर्नु दिन्छ त, तपाईँले किन गर्नु नदिएको? You don't love me. अनि हामीले नि प्रेमको परिभाषालाई बुझेन भने जब त्यस्तो सिचुएसन्सहरू हाम्रो लाइफमा आउँछ नि, हामी के हुन्छ भन्नुहोस् त, हो त है साँच्ची त, आफूले पनि हेऱ्यो, उसको त अब्जर्भेसन छ नि। मान्छे चाहिँ कस्तो छ भने हामी अब्जर्भ गर्छौँ, मान्छेको चाहिँ क्षमता छ, हामी जुनै कुरालाई पनि हेर्छौँ, वरिपरि के हुँदैछ। त्यो सानो नानीले पनि अब्जर्भ गर्यो है, त्यही कुरामा अर्काको आमा बाउले चाहिँ उसलाई जे पनि गर्नु दिइरहेको छ, यता अर्को आमा उसको आमा बाउले चाहिँ गर्नै दिएको छैन। सो उसको लागि त अब जबसम्म एउटा स्ट्यान्डर्ड, प्रेमको स्ट्यान्डर्ड आउँदैन तबसम्म के हुन्छ भन्नुहोस् त? प्रेमको आफ्नो आफ्नो परिभाषा छ। त्यहाँदेखि त्यही नानी जवान भएपछि के भन्छ? त्यही नानी जवान भएपछि अब ओके, उसको परिभाषा अर्कै हुन्छ। उसलाई जवान भएपछि उसलाई ड्रग्स ट्राई गर्नु मनपर्छ, उसलाई बेविचार ट्राई गर्नु मनपर्छ, थुप्रो कुराहरू ट्राई गर्नु मनपर्छ। त्यहाँदेखि उसले गएर फेरि भन्छ, आमा तपाईँले मलाई प्रेम गर्नुहुन्छ नि, यो किन खानु नदिनु भएको, यसो किन गर्नु नदिनु भएको? अब उसको लागि प्रेमको परिभाषा के हो? उसलाई मनमानी गर्नु दिनु प्रेमको परिभाषा। अनि जसै उमेर बित्दै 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 जान्छ हाम्रो प्रेमको परिभाषाहरू चेन्ज हुँदै जान्छ। तर बाइबलले भन्छ परमेश्वर चाहिँ कहिले पनि बदलिनुहुन्न। आमेन। सो त्यसले गर्दाखेरि परमेश्वरले चाहिँ हामीलाई उहाँको स्ट्यान्डर्ड दिनुहुन्छ है, परमेश्वर जस्तै सोच्नु। How do we think like God? So मलाई एभ्री टाइम भाइले यो मेसेज सक्ने बित्तिकै के हुन्छ शीर्षक भनेर आज भनिदिनु पऱ्यो। आजको वचनको शीर्षक चाहिँ परमेश्वर जस्तै सोच्नु, थिङ्क लाइक गड, परमेश्वर जस्तै सोच्नु है। सबैलाई मनपर्छ परमेश्वर जस्तै सोच्नु। कहाँ हुन्छ त्यस्तो त भन्ने होइन, परमेश्वरले जस्तो सोच्नु भएको छ त्यसको स्ट्यान्डर्डहरू चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। सो त्यो स्ट्यान्डर्ड चाहिँ के हो त? त्यसो भए परमेश्वर जस्तै सोच्नु हो भने चाहिँ के हो त भन्दाखेरि अघि प्रभुले भन्नुभयो नि, if you love me, तिमीले मलाई प्रेम गर्छौ भने चाहिँ तिमीले चाहिँ मेरो आज्ञाहरूलाई पालन गर्छौ नि त भन्नुभयो। सो हामी भन्छौँ प्रभुलाई प्रेम गर्छु म, अनि अब त्यसको बादमा कसैले तपाईँलाई आएर क्वेसन सोधिदियो, तपाईँले त्यसो भए कुन कुन आज्ञालाई पालन गर्नुहुँदैछ? होइन, आज्ञा पालन गरेको छुइनँ, मेरो मनमा छ नि, तिमीलाई किन भन्नु पर्यो? झोकझोक चल्छ त्यहाँदेखि, सायद अलिकति टोन खर्रो खर्रो हुन्छ, तिमीलाई देखाउनुपर्छ? होइन, तपाईँले मलाई देखाउनु पर्दैन। तर यो वचन अनुसार हो भने चाहिँ यदि प्रेम गर्छ भने चाहिँ तपाईँले आज्ञा पालन गर्नुपर्ने रहेछ नि त। त अहिलेसम्म कुन कुन आज्ञालाई पालन गर्नुभयो? कुन कुन आज्ञालाई पालन गर्नुभयो? सो आज्ञाको सिम्पल लिस्ट हेरौँ। अब जस्तो कि 10 आज्ञालाई, 10 आज्ञा चाहिँ शीर्षक हो नि त। सो चोरी नगर्नु, तैँले चोरी नगर्नु, के हामी चोरी गर्दैछौँ? है, गरेको छुइनँ। ओके, राम्रो हो, कहिले पनि गरेको छैन। अब त्यो चाहिँ भन्न सक्दिनँ। अब त्यहाँ अलिकति हिसाब किताब बिग्रै त्यहाँ। अब ओके, ठिकै छ। व्यभिचार नगर्नु, व्यभिचार गर्दैछ तपाईँले? अँ, गरेको छुइनँ। व्यभिचार कहिले पनि गरेको छैन। अब त्यहाँ पनि क्वेसन आयो, कहिले पनि गरेको छैन त अब भन्नु त मिल्छ कि मिल्दैन त्यो त? फेरि व्यभिचारको परिभाषा त नयाँ नियममा त पहिलाको भन्दा पनि अप्ठ्यारो छ। प्रभुले के भन्नु, मत्ती किताब 5 अध्यायमा तिमीहरूले सुनेको छौ व्यभिचार नगर भनिकन, तर अब नयाँ करारमा त भन्छ तिमीले यदि कुनै स्त्रीलाई काम वासनाको नजरले हेर्छौ भने अलरेडी व्यभिचार गरिसकेको छ, स्त्री या पुरुष। सो तपाईँले कुनै स्त्री या पुरुषलाई काम वासनाको नजरले कहिले हेरेको छ? है, अब त्यहाँ अलिकति अप्ठ्यारो पर्यो। अनि त्यो त आज्ञाहरू हो नि त, व्यभिचार नगर भनेको त। त्यसले गर्दाखेरि 10 आज्ञाभित्र चाहिँ अझै छ भनेको चाहिँ के हो भने नि, अब व्यभिचारको पनि डल्लै हाँगा बिङ्गा जरा, त्यसको सबै मूल जरा सबै बताइदिएको छ नि त। हो, त्यो आज्ञा चाहिँ हामीमा हुनुपर्छ। हो, त्यो आज्ञा चाहिँ यदि तिमीले प्रेम गर्छौ भने चाहिँ तिमीले चाहिँ मेरो आज्ञा पालन गर्छौ त भन्दाखेरि चाहिँ कुन कुन चाहिँ भन्दाखेरि चाहिँ त्यही कुराहरू हो नि त। एक दिन एउटा केटाले सोध्यो है, मैले अनन्त राज्य पाउनुलाई के गर्नुपर्छ भन्दाखेरि उसले भन्यो, प्रभुले भन्नुभयो आज्ञाहरू पालन गर न त। कुन कुन चाहिँ पालन गर्नु त प्रभु भन्दाखेरि प्रभुले भन्नुभयो है, चोरी नगर, हत्या नगर, व्यभिचार नगर, लिस्ट भन्दै थियो। त्यो केटाले बिचबिचमै रोक्यो, ओ प्रभु त्यो त मैले सानोदेखि नै पालन गरेको छु, सानोदेखि नै पालन गरेको छु। ओके, त्यसो भने तिमीले गर्नुपर्ने अझै एउटा कुरा छ। के गर भन्दाखेरि चाहिँ तिमीसँग भएको सबै कुरा बेच अनि गरिबहरूलाई बाँड र मेरो पछाडि लाग, सबै तिमीले त्यो अनन्त राज्यमा पाउँछौ भन्दाखेरि चाहिँ निराश भएर गयो। किनभने उसले हामीले परमेश्वरको आज्ञालाई एउटा सर्टन लेभलसम्म जहाँ चाहिँ हामीलाई आफ्नै माइन्डले जस्टिफाई गर्छ, हामीले मानि नै राखेको हुन्छौँ नि, मानिराखेको हुन्छौँ। तपाईँले पोर्नोग्राफी हेर्नु भएको छैन होला, तपाईँले वेश्यावृत्ति गर्नुभएको छैन होला, व्यभिचार गर्नुभएको छैन होला, तर कामुकताले त सताइरहेको हुनसक्छ नि त। त्यो त फेरि आज्ञाभित्र त पर्यो। किनभने कसैलाई तिमीले काम वासनाको दृष्टिकोणले हेर्छौ भने पनि अलरेडी व्यभिचार गरिसकेको छौ, गरि नै सक्यो भन्दैछ। अब त्यो त गरि नै सक्यो, अब त्यसभित्रको पनि अझै हाँगा छ है। जस्तो कि प्रभुले भन्नुभयो भने त्यसभित्रको हाँगा मैले जस्ट एउटा एक्सप्लेन गरेकै है, पृथ्वीमा धिक्कार हाय त्यो मान्छेलाई जसको कारणले गर्दाखेरि बाधा आउँछ। सो मैले कसैलाई म यस्तो प्रकारले आफैलाई प्रस्तुत गर्छु, बोल्छु, या मेरो व्यवहार देखाउँछु, या मेरो जीवनको शैलीलाई जिउँछु कि मैले कसैलाई व्यभिचारप्रति आकर्षण गराउँछु भने धिक्कार भनेको छ।
सो त्यो जुन चाहिँ आज्ञाभित्रको अझै सानो सानो जराहरू थियो नि, त्यो चाहिँ त्योहरू हो नि त, त्योहरू हो। अनि त्यो कुरालाई चाहिँ अब मैले आज्ञा म भित्र आएपछि चाहिँ म बुझ्नु थाल्छु, ओके है म केही गर्दैछु, म ड्रेसअप नै गर्दैछु भने पनि यो मेरो पहिरनले चाहिँ कसैलाई काम बासनाप्रति उत्तेजना गराउँछ भने चाहिँ I give it away. So बाइबलमा यो नगर, यो नलगा, यस्तो यस्तो डिटेल बताएको छैन, सिद्धान्त भेरी सिम्पल, खासमा बुझ्यो भने भेरी सिम्पल। तर हामी के हुन्छ, अब यस्तो गर्नु हुँदैन ल भन्यो भने मान्छे रिसाउँछ, ओहो साह्रै भयो, ओल्ड स्कुल, अब यो त ओभरै भयो, टु मच भयो। अनि त्यो भन्नेहरू चाहिँ नि साधारण मान्छेहरू हुँदैन, त्यो भन्नेहरू चाहिँ भयङ्कर असाधारण मान्छेहरू। नम्रहरूले त मानिहाल्छ नि त्यो कुरालाई, ए यस्तो हो भनेर बुझिहाल्छ। तर के छ भने नि, म एउटा रङ सिद्धान्तमा चाहिँ म एउटा नेतृत्वमा छु भने चाहिँ नि म चाहिँ विरोध गर्नु थाल्छु त्यो कुरालाई, परमेश्वरको वचनलाई म विरोध गर्नु थाल्छु त्यसरी। सो प्रभुले यहाँ के भन्नुहुँदैछ? प्रभुले भन्नुहुँदैछ मलाई प्रेम गर्ने चाहिँ त्यो हो जससँग मेरो आज्ञा छ, जससँग मेरो आज्ञा छ, उसँगै छ त्यो आज्ञा चाहिँ, त्यही आज्ञासँग ऊ जिउँछ, त्यही आज्ञासँग हिँड्छ, त्यही आज्ञासँग ऊ खान्छ। अन्त बाइबलले के भनेको छ, जब परमेश्वरले आज्ञा दिनुभयो नि, तिमीहरूले यो आज्ञा चाहिँ कसरी सिकाउनु तिमीहरूको छोराछोरीलाई भन्दाखेरि व्यवस्थाको किताब एकैछिन खोल्नुहोस् त, 6 अध्याय या 4 अध्याय एकपल्ट चेक गर्छु ल म। त्यहाँ के भनेको छ भने तिमीहरूले आफ्नो छोराछोरीलाई सिकाउँदाखेरि चाहिँ कसरी सिकाउनु भन्दाखेरि चाहिँ उठ्दा बस्दा ढल्किँदा बाटोमा हिँड्दा सबै कुरा चाहिँ तिमीहरूले के गर्नु, सिकाउनु। है यहाँ यसरी भन्दा 6 अध्यायको 4 पददेखि, व्यवस्था 6 अध्यायको 4 पददेखि। सो तपाईँले भन्दै हुनुहुन्छ होला, ओ आज त हामी फिस्टको हो त फेरि के प्रचार गरेको होइन है। जुनै कुरा पनि यसरी जरादेखि नै हामीले हेर्नुपर्छ, ख्रिस्टमा जरा हालेको हुनुपर्छ हामी चाहिँ। सुन्नुहोस् है, हामी चाहिँ ख्रिस्टमा जरा, आज चाहिँ नि जरा हाल्ने कुरा सिकाउँदैछु तपाईँलाई। होइन भने ख्रिस्टमा जरा हालेन भने चाहिँ हामी अर्को कुरामा जरा हाल्छौँ। एकदम ध्यान दिएर सुन्नुहोस् ल, एकदम ध्यान दिएर सुन्नुहोस्। आज मलाई पनि छिट्टो घर पुग्नु हतार छ, किनभने भरे होल नाइट प्रेयर छ। त्यसले गर्दाखेरि छिट्टो सेवा सक्ने बित्तिकै छिट्टो जानुपर्नेछ। अनि त्यसले गर्दा तपाईँले ध्यान दिएर सुन्नु भयो भने चाहिँ मैले छिट्टो भन्न सक्छु यो कुरालाई, तर तपाईँले ध्यान दिनु भएन भने चाहिँ फेरि लेन्दी हुन्छ है, यो अर्को पालि जान्छ यो मेसेज है। यसरी लेखेको छ, 6:1 हेर्नुहोस्। ओके, 6:1 देखि नै पढौँ, 6:1 देखि नै पढौँ। यहाँ के भन्दैछ भने, तिमीहरूले यर्दन पारी गई अधिकार गर्न लागेको देशमा पालन गर्न भनी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई सिकाउन मलाई हुकुम गर्नुभएको आज्ञा, विधि र विधान यिनै हुन् है। सो आज्ञा, विधि अनि विधान तीनवटा कुराले यहाँ भन्दैछ। त्यहाँ चाहिँ के रहेछ, नम्बर 2 भन्दैछ, भर्स नम्बर 2, सम्पूर्ण जीवनभरि। कति कहिलेसम्म अरे? हजुर, लु दुई पदलाई हामी सबैजना सँगै पढौँ ल, 1 2 3। सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरी र नाता नातिनाले उहाँको सबै विधि र आज्ञाहरू पालन गरौँ कि तिमीहरूको आयु लामो होस्। यो चाहिँ किन पालन गर्नु अरे भन्दाखेरि चाहिँ आयु लामो हुनुको लागि, दीर्घायु। सो तपाईँ बिमार भएन भने तपाईँको आयु लामो हुन्छ नि है, तपाईँ स्वस्थ भयो भने तपाईँको आयु लामो हुन्छ, तपाईँको विवाह हेल्दी छ भने तपाईँको आयु लामो हुन्छ। मान्छे त्यसै पनि खुसी बस्नु थाल्यो भने नि त्यो मान्छेको आयु लामो भइहाल्छ। अनि कति बेला चाहिँ मान्छे सुखी हुन्छ भनेर वचनले सिकाएको छ भने जब हामी वचन ध्यानसँगले सुन्छौँ त्यति बेला चाहिँ हामी सुखी हुन्छौँ, खुसी हुन्छ, आनन्दित हुन्छौँ है। यहाँ के भन्दैछ, 3 पद हेर्नुहोस् है, हे इजरायली हो, यी सबै पालन गर है। जुन जुन मन परेको छ त्यो एक दुईवटा टिपेर पालन गर भनेको छैन, यी सबै पालन गर ताकि तिमीहरूको भलो होस्। त्यो आज्ञा पालन गर्दाखेरि चाहिँ के हुने रहेछ हाम्रो? हजुर, तपाईँको छेउको साथीलाई भन्नुहोस् त, यो सबै कुरा पालन गर्दा मेरो भलाइ हुँदो रहेछ, तिम्रो भलाइ हुँदो रहेछ। सो त्यो पालन गर्नु चाहिँ हामीलाई दुःख दिनुको लागि होइन रहेछ नि, हामीलाई भलाइ होस्। को कोलाई भलाइ मनपर्छ? हजुर, सबैलाई मनपर्दो रहेछ। ओके, अब मैले तपाईँलाई राज बताइदिएँ आज, भलाइ चाहिँ कहाँबाट हुन्छ? भलाइ चाहिँ पालन गर्दाखेरि हुन्छ। अन्त त प्रभुले भन्नुभयो, म बलिदान होइन, म आज्ञा पालन मन पराउँछु। बलिदान त के के गर्नु सक्छ नि, तपाईँ आज बलिदान दिएर आउनु भएको होला यस ठाउँमा आउँदाखेरि है, कति बलिदान दिएर आउनु भएको होला, तर आइसकेर यहाँ वचन सुनेर तपाईँले आज्ञा पालन नै गर्नु भएन भने त्यो बलिदान त्यस्तो भ्यालुएबल भएन, त्यति साह्रो मूल्यवान भएन। किनभने प्रभुलाई मनपर्ने चाहिँ आज्ञा पालन हो। मैले अघि तपाईँलाई भन्दै थिएँ नि, प्रभुले चाहिँ नि हामीलाई प्रेम गर्नुहुन्छ अनकन्डिसनली। यो कतिजनालाई यस्तो लाग्छ कि त हात नदेखाउनुहोस्, तर कोही कोही बेला यस्तो लाग्छ, ला प्रभुले मलाई माया गरेको छैन होला है। त्यो चाहिँ नि शैतानले तपाईँलाई झुट, त्यसको झुट विश्वास गराएको। तपाईँलाई घृणा गर्ने चाहिँ शैतान हो। र प्रभुले चाहिँ तपाईँलाई माया नै गरिरहन्छ सधैँभरि, सधैँभरि। म यो इक्जाम्पल घरमा पनि दिन्छु। म मेरो छोराछोरीलाई माया गर्छु नि, तर म मेरो छोराछोरीसँग दुखित हुन सक्छु नि, दुखित हुन सक्छु। उसले रिसै उठ्दो बेर देखाइदियो भने मेरो माया कहाँ उसको त्यो व्यवहारमाथि आधारित छ। आमाहरू, तपाईँको नानीप्रतिको तपाईँको व्यवहार चाहिँ के उसको माया चाहिँ उसको व्यवहारमा आधारित छ? छैन नि। रिसै उठ्दो हुन्छ नानीहरूको व्यवहार कोही कोही बेला, आमा बाउ दुखित हुन्छ, तर माया अर्कै भाग हो, अर्कै भाग हो। परमेश्वरले पनि हामीलाई त्यसरी माया गर्नुहुन्छ। I am truly loved, यति साह्रो बेसी प्रेम मैले पाएको छु। त्यसलाई टुक्र्याउनु जस्तो मूर्खता केही पनि होइन। शैतानको झुट तँलाई कसैले माया गर्दैन भन्ने त्यसलाई पत्याउनु जस्तो मूर्खता केही पनि होइन। सो यहाँ प्रभुले के भन्नुहुँदैछ हेर्नुहोस् है। अब यहाँ भन्नुहुँदैछ तिमीहरूको भलो होस् भनेर चाहिँ मैले दिएको। यो आज्ञा चाहिँ नि दुःख दिनुको लागि होइन, भलोपनको लागि। मलाई I like goodness, मलाई मनपर्छ भलोपन। सबै मेरो जीवनमा भलो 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 भएको मनपर्छ नि, अनि परमेश्वरलाई पनि मनपर्छ। That is the desire of God. सुन्नुहोस् भाइहरू, छोराहरू, बुवाहरू, दाजुहरू, परमेश्वरको नि इच्छा चाहिँ तपाईँको जीवनमा भलोपन छ। तर त्यो भलोपन चाहिँ त्यति बेला मात्रै आउँदो रहेछ जब हामी उहाँको आज्ञालाई, उहाँले ठहराउनु भएको नियमहरूलाई, उहाँले दिनुभएको विधिहरूलाई जब हामी आत्मिक रूपमा पालन गर्न थाल्छौँ। अब हामी अनुष्ठानिक रूपमा पालन गर्नुपर्छ भनेको होइन यो कुराहरू। तर प्रभुले नो भनेको चाहिँ नो नै हो नि त। प्रभुले हुँदैन भनेको चाहिँ हुँदैन नै हो नि त। प्रभुले यस भनेको चाहिँ यस नै हो। Very simple, यति साह्रो सजिलो छ खासैमा चाहिँ। प्रभुले के भन्नुभयो मत्तीको किताब 5 अध्यायको 37 अनि 38 पदमा, तिमीहरूको कुरा चाहिँ हो भने हो, होइन भने होइन। त्योभन्दा बढी चाहिँ कहाँबाट आएको हो? दियाबलसबाट आएको हो। सो होलाई चाहिँ यदि होइन कसैले बनाउँछ भने चाहिँ त्यो चाहिँ दियाबलसबाट आएको हो, दियाबलसबाट आएको हो। तर if you think it is right, त्यो त तपाईँको चुनाव हो नि। तर त्यसले चाहिँ के गर्छ भने हाम्रो जीवनमा भलोपनलाई रोकिदिन्छ, भलोपनलाई रोकिदिन्छ। सो प्रभुले के भन्नुहुँदैछ यहाँ, यसरी भन्नुहुँदैछ, हे इजरायल, यो सबै पालन गर ताकि तिमीहरूको भलो होस्, ताकि तिमीहरूको भलो होस्। अन्डरलाइन गरेर राख्नुहोस्, ताकि तिमीहरूको भलो होस्, ताकि तिमीहरूको भलो होस्, भलो होस्। मलाई मनपर्छ मेरो सबै भलो भएको। मैले मकै रोपेँ भने 10वटा बिउ रोपेको छ भने 10वटामा 3-3वटा घोगा फल्यो भने I like that, मलाई मनपर्छ। अनि त्योभन्दा परमेश्वरले चाहिँ 4-4वटा दिन चाहनुहुन्छ। इनफ्याक्ट 4-4वटा पनि होइन, 30-30वटा दिन चाहनुहुन्छ होला। किनभने बाइबलमा के लेखेको छ, तिमीले सोचेको भन्दाखेरि उहाँले ठुलो काम गर्नुहुन्छ। आमेन। सो मैले चाहिँ अहिलेसम्म देखेको चाहिँ अब म्याक्सिमम् एउटा बोटमा 3वटा घोगा देखेको हो, तर परमेश्वरले देख्नु भएको त अनगन्ती छ। He wants to bring success, त्यो त उहाँको इच्छा हो। अनि यहाँ के भन्दैछ हेर्नुहोस् है, अब यहाँ भन्दैछ, र परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए झैँ दुध र मह बग्ने देशमा तिम्रो खुब वृद्धि होस्। आमेन। अब दुध र मह बग्ने देशमा त हामी पुगी त हालेका छैनौँ। दुध र मह बग्ने देशमा चाहिँ मिलेनियलदेखि हामी पुग्छौँ है, मिलेनियलदेखि चाहिँ पुग्छौँ हामी। हो, त्यहाँ पनि वृद्धि हुनुको लागि चाहिँ यही चाहिने रहेछ, सेम प्रिन्सिपल, सेम सिद्धान्त। मिलेनियल भनेको चाहिँ नि 1000 वर्षको राज्य हो ख्रिस्टसँग, जहाँ चाहिँ नि सिंह र गाई सधैँ सँगै चर्छ। नानीहरूले नि साँपको कुरमा हात हाल्दाखेरि पनि केही पनि हुँदैन, किनभने प्रभुले भन्नुभएको छ मेरो पवित्र पर्वतमा तिनीहरूले कुनै हानि गर्दैन, त्यहाँ मृत्यु नै हुँदैन। तर त्यहाँ पनि खुब भलो हुनको लागि चाहिँ I still need one thing, मलाई अझै एउटा कुरा चाहिन्छ। त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरको आज्ञालाई मैले पालन गर्नुपर्ने रहेछ। यहाँ भन्दैछ, हे इजरायल सुन, परमप्रभु हाम्रो परमेश्वर एउटै हुनुहुन्छ, एउटै हुनुहुन्छ। अस्ति मैले तपाईँलाई लास्ट टाइम के भन्दै थिएँ भने नयाँ करार, न्यू कभनेन्ट है, हामी नयाँ करारको विश्वासी भनेकन मान्छेले भन्छ, तर नयाँ करार के हो भनेर त्यही नै बुझेको छैन। नयाँ करार चाहिँ के हो भनिकन मान्छेले बुझेकै छैन। अब यहाँ एकैछिन बुकमार्क राख्नुहोस् त, नयाँ करार चाहिँ प्रभुले कोसँग चाहिँ बाँध्नु भएको रहेछ है, त्यो सिद्धान्तलाई चाहिँ हामीले बुझौँ। नयाँ करार परमेश्वरले कोसँग बाँध्नु भएको छ। ओके, तपाईँले मसँग खोल्नुहोस् हिब्रूको किताब 8 अध्यायको 8, 9 अनि 10 तीनवटा भर्स हेर्नुहोस्, काइन्डली हेर्नुहोस् ल, सबैले हेर्नुहोस्। सो तपाईँहरू कतिजना नयाँ हुनुहुन्छ, तपाईँको लागि राम्रो हो, किनभने यो कुरा चाहिँ नि हामीलाई चाहिँ नि वर्षौँ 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 लागेर बुझ्यो, कहाँ पुगेर चाहिँ कुरा बुझ्यो, अनि त्यहाँदेखि फेरि शून्यदेखि सुरु गर्नु पर्यो। अनि त्यो हाम्रो लागि टफ भयो, किनभने अलरेडी हामीले थुप्रो कुराहरूमा जरा गाडिसकेका हुन्छौँ जबसम्म हामी यो सत्यतालाई बुझ्दैनौँ। ओके, हिब्रू 8:8 पद, हिब्रू 8:8 पढौँ, अनि म तपाईँलाई एउटा क्वेसन सोध्छु, ध्यान दिएर पढौँ ल, हामी सँगै पढौँ, तर यो पढ्दै गर्दा ध्यान दिनुहोस्। ओके, 1 2 3। किनभने ती मानिसहरूको दोष देखाउँदै उहाँ भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इजरायलको घरानासँग र यहूदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। आमेन। ओके, नयाँ करार कोसँग स्थापना भएको रहेछ? हजुर, इजरायलको घराना र यहूदाको घराना। हामी कहाँ छौँ त त्यहाँ? Where are we? तपाईँहरू को को इजरायलमा जन्मिनु भएको? हजुर, इजरायलको कुलबाट को को जन्मिनु भएको? हामीले नयाँ करार नै बुझेको छैन फर्स्ट एन्ड त। ओ हामी के भन्छ, के भन्यो भने ओ गर्नु पर्दैन, हामी नयाँ करारको विश्वासी। नयाँ करार त परमेश्वरले इजरायलको घराना र यहूदाको घरानासँग बाँध्नु भएको छ। अब यहाँ टफ कुरा छ है, यो कुरालाई बुझ्नुको लागि चाहिँ मैले भने नि तपाईँ एकछिन टाउको फुल्लिन्छ त, अहिले एकछिनमा सन्चो पनि हुन्छ, नसुर्ताउनुहोस्। तर पहिला चाहिँ कुरा बुझ्नु पर्यो, पहिला चाहिँ बुझ्नु पर्यो नयाँ करार चाहिँ इजरायलको घराना र यहूदाको घरानासँग बाँध्नेछ। होइन, त्यो त त्यसै लेखेको होला। तपाईँले तल गएर नि 10 पदमा पढ्नु भने फेरि त्यो रिपिट गरेको छ, इजरायलको घरानै भनेको छ त्यहाँ। अन्य जातिहरूसँग यो करार बाँध्छु भन्नु भएन। He didn't tell that. So अब 9 पद पनि पढौँ, 1 2 3। तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तो यो हुने छैन, जब मैले तिनीहरूलाई हातमा समातेर मिश्रबाट डोर्याएर ल्याएका थिएँ। परमप्रभु भन्नुहुन्छ, तिनीहरू मेरो करारमा स्थिर भई बसेनन्, यसैले मैले त्यसको वास्ता गरिनँ। अब 10 पद पढौँ। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इजरायलको घरानासित यो करार बाँध्नेछु, तिनीहरूको मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूको हृदयमा त्यो लेखिदिनेछु, र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरो प्रजा हुनेछ। अब 10 पदलाई हेर्नुहोस्। सो प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ नि, म इजरायलको घरानासँग चाहिँ यो करार बाँध्छु। अब त्यो करार चाहिँ के अरे भन्दाखेरि चाहिँ तिनीहरूको मनमा है, तिनीहरूको मनमा अनि तिनीहरूको हृदयमा, दुई ठाउँमा, तिनीहरूको माइन्डमा, तिनीहरूको हार्टमा, दुईवटा पार्टीमा। पहिलोपल्ट जब व्यवस्था आयो, ढुङ्गाको दुईवटा पार्टीमा लेखेको थियो। It was a stone, ढुङ्गा थियो त्यो। तर अब चाहिँ त्यो ढुङ्गाको बदली चाहिँ प्रभुले केलाई चलाउनु, कुन चाहिँ ट्याब्लेटलाई चलाउनुहुन्छ अरे? Tablet of the mind, tablet of the heart, दुईवटा ट्याब्लेटलाई चलाउनुहुन्छ। अब तपाईँलाई क्वेसन सोध्छु, छ तपाईँको माइन्डमा परमेश्वरको ल? न्यू कभनेन्टको विश्वासीकोमा चाहिँ नि उसको मनमा र हृदयमा परमेश्वरको व्यवस्था हुन्छ, मान्छेको परम्परा हुँदैन, मान्छेको रीतिथिति हुँदैन। यो चाहिँ नयाँ करार हो। This is called new covenant. त्यहाँदेखि हेर्नुहोस् न, 8:10 दुई भाग छ त्यो वचनको।
प्रभुले भन्नुभयो कि म इजरायलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूको मनमा मेरो व्यवस्था राखिदिनेछु, तिनीहरूको हृदयमा लेखिदिनेछु र तिनीहरूको परमेश्वर हुनेछु। And after that, then after, and I will be their God, तब म तिनीहरूको परमेश्वर हुनेछु भन्नुहुँदैछ। अन्त त प्रभुले भन्नुभएको छ, मलाई प्रभु प्रभु भन्ने सबैजना चाहिँ स्वर्गको राज्यको हकदार हुँदैन है। त्यो दिन तिमीहरूले भन्छौ नि प्रभु यो त्यो त्यो, प्रभुले भन्नुहुन्छ म चिन्दिनँ तिमीहरूलाई, को हो तिमीहरू, कहाँबाट आएको? तर जसले मेरो स्वर्गमा हुनुहुने पिताको इच्छालाई पालन गर्छ है। सो परमेश्वर तब चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ अरे, अनि उहाँ हामी चाहिँ उहाँको प्रजा हुन्छौँ। Then will be his people. So जबसम्म अन्टिल एन्ड अनलेस चर्चले नि न्यू कभनेन्ट भन्ने कुरालाई बुझ्दैन नि, तपाईँले परमेश्वरको ललाई चाहिँ नि लात्ती लगाइरहनुहुन्छ। कतिवटा ट्याब्लेटमा लेखेको रहेछ हजुर? दुईवटा। के के रहेछ त्यो ट्याब्लेट? मन र हृदय। मन र हृदय भन्नुहोस् त छेउको साथीलाई, मन भन्नुहोस् त, मन हृदय। दुईवटा ट्याब्लेटमा चाहिँ नि परमेश्वरको ल हुन्छ अरे। त्यहाँदेखि चाहिँ then I will be your God. किनभने अहिले मैले अघि व्यवस्था पढ्दै गर्दाखेरि के भन्छ, ओ त्यो त ओल्ड टेस्टिमेन्ट, त्यो ढुङ्गाबाट लेखेकोमा चाहिँ नि उनीहरू रहनै सकेन नि त। तर अब परमेश्वरले के चेन्ज ल्याइदिनु भन्छ, ढुङ्गाबाट निकालिकन कहाँ राखिदिनु भयो? मनमा र हृदयमा। सुन्नुहोस् है, अब यहाँ एउटा कुरा भन्दैछौँ। अनि त्यो लले चाहिँ जब त्यो व्यवस्थालाई हामी भङ्ग गर्छ नि, त्यसलाई चाहिँ पाप भन्छ। अब त्यसलाई भत्काउनुलाई चाहिँ पाप भन्छ। सो फर्स्ट थिङ चाहिँ अघि प्रभुले भन्नुभयो नि, if you love me, तिमीले मलाई प्रेम गर्छ भने चाहिँ मेरो आज्ञा चाहिँ तिमीमा हुन्छ। कहाँ हुँदो रहेछ हजुर? मेरो मनमा अनि मेरो हृदयमा, मेरो मन र हृदयमा हुन्छ। तर कतिजनाको चाहिँ त्यो विवेक नै तातो फलामले डामिसकेको छ। त न्यू कभनेन्ट, नयाँ करारको विश्वासी भनेको चाहिँ नि त्यसलाई भन्छ। अब करार त परमेश्वरले त इजरायलको घराना र यहुदाको घरानासँग बाँध्नु भएको रहेछ नि त। सो कतिजना चाहिँ के हुन्छ, इजरायल भन्ने बित्तिकै, यहुदा भन्ने बित्तिकै जुडाइजम टक्क लेभल लगाइदिन्छ। सुन्नुहोस्, त्यहाँ चाहिँ नि त्यहाँ यस्तो डरलाग्दो शत्रुता हालिदिएको छ शैतानले। मैले अघि भने नि, अब नयाँ करार चाहिँ फर्स्ट थिङ तिनवटा पोइन्ट याद गर्नुहोस्। नयाँ करार परमेश्वरले इजरायलसँग बाँध्नु भएको रहेछ, जेन्टाइल्सहरूसँग होइन, अन्य जातिहरूसँग। हामी चाहिँ अन्य जातिमा पर्छौँ, हामी चाहिँ अन्य जातिहरूमा पर्छौँ। नयाँ करार त उहाँले इजरायलको घरानासँग बाँध्नु भएको छ। If you can challenge this word, हिब्रूको किताब 8 अध्यायको 8, 9, 10 पदलाई पढ्नु भयो भने त भेरी क्लियरली लेखेको छ। अनि एकपल्ट पनि लेखेको छैन, दुईपल्ट लेखेको छ। किन दुईपल्ट भन्दाखेरि चाहिँ दुईजनाको गवाईमा एउटा कुरा स्थापित हुन्छ। सो परमेश्वरले जब पनि कुनै कुरालाई इस्ट्याब्लिस गर्नुहुन्छ, he will always go by that rule. उहाँ जहिले पनि त्यो नियमबाट जानुहुन्छ। सुन्नुहोस्, सो त्यो मनभित्रको जुन चाहिँ हाम्रो मूर्खता छ नि, शत्रुता छ नि, त्यो चाहिँ हट्नुपर्छ। अब फर्स्टमा त हामीसँग त बाँध्नु पनि भएको होइन रहेछ, फर्स्ट ह्यान्ड त पहिलो कुरा त हामीसँग बाँध्नु नै भएको होइन रहेछ। अब त्यसो भए चाहिँ के गर्ने त? मेरो चाहिँ कहाँ छु, वेयर एम I है, म चाहिँ कहाँ छु त त्यसो भए भन्दाखेरि चाहिँ अब सुन्नुहोस्, अब खास कुरा आउँछ। गलातीको किताब 3 अध्यायको 13 अनि 14 पदमा आउनुहोस्। गलाती 3 को 13 अनि 14 पद। नत्र भने नि अहिले तपाईँ परमप्रभुको फिस्टमा छ नि, तपाईँ अझै पनि स्केप्टिक भएर बसिरहेको हुन्छ है। मलाई कतिजनाले भन्छ, मैले सुनेको पनि छु, thank you तपाईँको कमेन्टको लागि, सिन्सियर कमेन्टको लागि है, दाजुको सबै राम्रै छ कि त्यो फिस्ट चाहिँ प्रचार नगर्दै पनि हुन्छ नि, त्यो चाहिँ यहुदीहरूको हो नि। होइन हो, नयाँ करार भनेको नै परमेश्वरको ल चाहिँ मान्छेको मनमा अनि मान्छेको हृदयमा राखिदिनु भएको छ। अनि त्यो पालन गर्दाखेरि चाहिँ हाम्रो भलो हुन्छ। त्यो पालन गर्दाखेरि चाहिँ हाम्रो बुराइ हुने भए त म तपाईँलाई किन भन्नु र, भलाइको कुरा हो नि त। यहाँ हामी भेला भएको नै हाम्रो भलो होस्, भलो होस्। परमेश्वरको पनि इच्छा त्यही छ, हाम्रो भलो होस्। यिनीहरू मतलबी हेर्नु भन्नुहुन्न नि, परमेश्वरको पनि इच्छा छ, because he is our father, उहाँ हाम्रो पिता हुनुहुन्छ। तर एकैछिन है, एकैछिन पिता भनिहालेँ, तर अब कुरा बुझौँ पहिला है। गलाती 3:13 अनि 14 पद। अब जेन्टाइल्समा पनि त्यो आशिष, त्यो कभनेन्ट आउनुको लागि चाहिँ के हुनुपर्थ्यो? अन्य जातिमा पनि त्यो कभनेन्ट आउनुको लागि चाहिँ के हुनुपर्थ्यो त भन्दाखेरि चाहिँ गलातीको किताब 3 अध्यायको 13 अनि 14 पद पाउनुभयो सबैले? गलाती 3:13 अनि 14 पद पढौँ ल। 1 2 3। हाम्रो निम्ति सराप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको सरापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिमा पनि आओस् र विश्वासद्वारा प्रतिज्ञाको पवित्र आत्मा प्राप्त गर्न सकौँ। आमेन। अब यहाँ आयो नि त खास कुरा चाहिँ, हाम्रो त कुरै पनि थिएन, हामी अन्य जातिहरूको त केही कुरै पनि थिएन। जिउज र यहुदा र इजरायलको घरानासँग मात्रै थियो यो कुरा चाहिँ। तर प्रभुले के भन्दा, वचनले के भन्दैछ, यीशु ख्रीष्ट चाहिँ हाम्रो निम्ति क्रुसमा झुन्डेर मर्नुभयो। इभन काठमा झुन्डेर मर्ने चाहिँ श्रापित हो, तर त्यो श्राप चाहिँ किन उहाँले लिनुभयो भन्दाखेरि चाहिँ ताकि अब्राहमलाई दिएको आशिष चाहिँ अन्य जातिमा पनि यीशु ख्रीष्टद्वारा आओस्। अनि त्यो आउँदै गर्दाखेरि चाहिँ नि अब हामी ख्रीष्टमा चाहिँ we become a new creation. आमेन। नयाँ सृष्टि बनिन्छौँ। अब व्यवस्थाको कुरा प्रतिपालन गर्ने र नगर्नेको त धमास नै नदिउँ न, पहिला त यो ठाउँमा आउनु पऱ्यो नि हामी, जहाँ चाहिँ त्यो न्यू कभनेन्ट चाहिँ मेरो लागि एप्लिकेबल छ। जबसम्म तपाईँले परमेश्वरको कुरालाई बुझ्नुहुन्न नि, सत्यलाई जान्नुहुन्न नि, तपाईँ कहिले पनि स्वतन्त्र हुन सक्नुहुन्न। प्रेम मैले भने नि अनकन्डिसनली नरकमा जानेलाई पनि प्रेम गरिरहनुहुन्छ, नरकमा गइसकेकोलाई पनि परमेश्वरले प्रेम गरि नै रहनुहुन्छ। आज बाङ्गो टेढो जीवन जिउनेलाई पनि प्रभुले प्रेम नै गरिराख्नु भएको छ, राम्रो जीवन जिउनेलाई पनि प्रभुले प्रेम नै गरिराख्नु भएको छ। प्रेममा काहीँ घटी कमी छैन। तर हामीले परमेश्वरलाई प्रेम गर्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले परमेश्वरलाई प्रेम गर्नु चाहिँ उहाँको आज्ञालाई के गर्नु अरे, पालन गर्नु पर्यो। अनि त्यो आज्ञा चाहिँ तिमीले मलाई प्रेम गर्छौ भने अघि के भन्यो यूहन्ना किताब 14:21 मेरो आज्ञा तिमीहरूमा हुन्छ, युल have my commandments. त्यो चाहिँ के हो? त्यो कमान्डमेन्ट्स भनेको चाहिँ हिब्रूको किताब अघि हामीले पढ्यौँ नि 8 अध्यायको 8, 9, 10 पद, परमेश्वरले आफ्नो व्यवस्था चाहिँ मान्छेको मनमा अनि मान्छेको हृदयमा हालिदिन्छ। होइन भने हाम्रो आज्ञा पालनको स्ट्यान्डर्ड अर्कै छ। मैले फर्स्टमै तपाईँलाई भने, एउटा नानीको लागि प्रेम भनेको उसलाई मनमानी गर्नु दिनु हो, एउटा जवानको लागि प्रेम गर्नु भनेको उसको अर्कै परिभाषा छ, एउटा बुढो मान्छेको लागि प्रेम गर्नु भनेको अर्कै परिभाषा छ। है, संसारमा कतिवटा यस्तो देशहरू छ जुन चाहिँ देशमा चाहिँ नि तपाईँ पाहुना जानु भने नि त्यो घरको मान्छेले के गर्छ याद छ? त्यो घरको मान्छेले चाहिँ उसको छोरीलाई तपाईँसँग सुत्नु दिन्छ, किनभने त्यो चाहिँ उसको हाइएस्ट अतिथि सत्कार हो। लु अब त्यसलाई तपाईँले हाम्रो समाजमा आएर हेऱ्यो भने के भन्छ त्यसलाई? हजुर, प्रेम भन्छ, हामी अतिथि सत्कार भन्छौँ। हजुर, त्यो त सम्पूर्ण व्यभिचार हो नि। तर अब हामीले बुझेनौँ र अब सपोज तपाईँ त्यो ठाउँमा गएर सरेर बस्नुभयो भने, त्यो गाउँमा गएर बस्नुभयो भने अब तपाईँ कुन चाहिँ स्ट्यान्डर्ड अनुसार जिउने? What is your standard? र प्रभुले भन्नुभयो नि तिमीहरू त चुनिएको वंशहरू हो, राजकीय पुजारीगिरीहरू भनेको छ। त्यो चुनिएको वंश राजकीय पुजारीगिरी हो भने चाहिँ we understand the standard of God. परमेश्वरको स्ट्यान्डर्डलाई हामी बुझ्छौँ, यो चाहिँ परमेश्वरको स्ट्यान्डर्ड हो। सो प्रभुले के गर्नुभयो भन्दाखेरि चाहिँ प्रभुले चाहिँ आफैमा एउटा नयाँ मान्छेलाई सृष्टि गर्नुभयो यीशु ख्रीष्टमा। उहाँले बिचको छेक्ने बारलाई च्यातिदिनु भयो। अनि अब हामी चाहिँ यीशु ख्रीष्टमा एउटै बनिन्छौँ। We become one in Jesus Christ. तर त्यसको मतलब चाहिँ ल सक्यो, परमेश्वरको राइचियस ल सक्यो भनेको होइन। तर नबुझ्ने मान्छेहरू कतिजना अज्ञानीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब अनुग्रह आयो, अनुग्रह आएपछि त लको त कुनै काम नै छैन, किन उसले अधुरो वचन पढिरहेको छ नि त, उसले कम्प्लिट बाइबल पढेकै छैन। अब तपाईँलाई एउटा वचन देखाइदिनु पर्यो, यही भन्दै गर्दाखेरि है, यही भन्दै गर्दाखेरि तपाईँलाई एउटा वचन देखाइदिनु पर्यो। रोमीको किताब 3 अध्यायको, रोमी 3 अध्यायको कति भने नि अन्तिम पद हो, रोमी 3:31 पद।
रोमी 3:31 पद। अब परमेश्वरको वचनमा चाहिँ यसो लेखेको छ, यीशु ख्रीष्ट चाहिँ विश्वास गर्नेहरूको लागि चाहिँ व्यवस्थाको अन्त हुनुहुन्छ भनेर लेखेको छ। अनि त्यो वचनलाई चाहिँ ऊ अब व्यवस्था खारिज भयो, सक्यो। कुन चाहिँ व्यवस्थाको अन्त भनेको उसले बुझेकै छैन। त्यो छेक्ने बार जुन चाहिँ त्यो बिचको त्यो पो च्यातिदिनु भएको त प्रभुले। अझै पनि हामी we follow the commandments of God. यदि हामी उहाँलाई प्रेम गर्छौँ भने उहाँको आज्ञा त हामीमा हुनै पऱ्यो नि, हाम्रो मनमा अनि हाम्रो हृदयमा। सो त्यसले गर्दा रोमी 3:31 पदलाई पढौँ। रोमी 3:31 पद पढौँ ल सबैजनाले। रोमी 3:31 पाउनुभयो सबैले? ओके, 1 2 3। तब के हामी यही विश्वासद्वारा व्यवस्थालाई रद्द गर्ने? कदाचित होइन, बरु हामीहरू त व्यवस्थालाई कायम पो राख्छौँ। आमेन। सो कतिजनाले के गर्छ, अब विश्वास आयो, किनभने पहिलो कोरिन्थी रोमी किताब 2 अध्याय र 3 अध्यायमा चाहिँ पावलले नि विश्वासको परिभाषालाई बुझाउँदै थियो। अघि म गाडीमा आउँदाखेरि पनि सम्झिँदै थिएँ, पावलले किन यति साह्रो कन्फ्युजिङ लेखिदियो। प्रार्थना गर्दै थिएँ आज बिहान पनि मैले, किनभने पावलले त कन्फ्युजन लेखेको होइन, परमेश्वरको प्रेरणाद्वारै लेखेको हो। तर प्रभु, why was that language so confusing भनेर मैले प्रार्थना गरेको थिएँ आज बिहान। अघि गाडीमा आउँदै थिएँ कि मलाई प्रभुले एन्सर दिनुभयो, त्यसको मजाको कुरा भन्नुभयो। पावलले फिलिपीको किताब 3 अध्यायमा भनेको छ, म विश्वासको हिसाबले भन्छ फरिसी थियो। फरिसीहरू चाहिँ कस्तो थियो भने नि, पुदिना र धनियाँको पनि दसवांश दिने थियो, राम्रो थियो, that was good. त्यो गलत भन्नुभएको छैन है प्रभुले, त्यो दसवांशलाई गलत भन्नुभएको छैन। तर उनीहरूले व्यवस्थाको ठुल्ठुलो कुराहरू चाहिँ निलिदिन्थ्यो। सो पावल पनि त्यस्तै थियो। त्यसले गर्दाखेरि पावलले आफ्नै एक्सपिरियन्स उसको त्यो शब्दलाई लेख्दै गर्दाखेरि नि त्यो व्यवहारले त्यसले गरेको क्षति, त्यो रिलिजियस स्पिरिटले गरेको क्षति चाहिँ नि कत्रो ठुलो थियो। त्यसलाई अभोइड गर्नुको लागि चाहिँ अलिक कडा शब्द चलाएको रहेछ, कडा शब्द चलाएको रहेछ। हामी पनि त्यस्तै हुन्छौँ नि, कोही कोही बेला हामी परमेश्वरको वचन आज्ञा पालन गर्न थालेपछि अर्को आज्ञा पालन नगर्नेलाई लुक डाउन गरिहाल्छौँ हामी। मलाई पनि थुप्रोजनाले आएर भन्छ, ओ यस्तो यस्तो यस्तो, मलाई जस्टिफिकेसन दिन्छ। म भन्छु होइन, I have nothing, मलाई केही भन्नु छैन, म जस्टिफाई गर्नु सक्दिनँ कसैलाई, किनभने मेरो काम चाहिँ सत्य बोल्ने मात्रै हो। तर त्यसलाई कसैले मानेन भने मेरो कहाँ लडाइँ छ, छैन नि त्योसँग है। ऊ आउँछ होला नि, जसरी मलाई समय लाग्यो त्यो कुरालाई बुझ्न, त्यो सत्यतालाई बुझ्न मलाई समय लाग्यो भने उसलाई पनि त लाग्छ। So how can I be so rude? तर सत्यता भन्दाखेरि त कम्प्लिट नै भन्नु पऱ्यो नि त। सत्यता भन्दाखेरि त सत्य त कम्प्लिट नै भन्नु पऱ्यो नि त। सत्यता भन्दाखेरि त मैले त्यहाँ त कम्प्रोमाइज गर्नु भएन नि, त्यसलाई चाहिँ मिलावट गर्नु भएन, त्यसलाई मिलावट गर्नु हुँदैन। म तपाईँहरूलाई एन्करेज गर्छु, सुन्नुहोस्, आज जतिजना धेरैजना है, अहिले यहाँ जुममा सायद 100 जना जोडिनु भएको छ होला, युट्युबमा पनि 200 जना जोडिनु भएको होला। यो त डिभाइसेसहरू हो, चर्चेसहरू बसिरहेको छ, हजारौँ मान्छेले सुनिराख्नु भएको छ। आज म तपाईँहरूलाई एन्करेज गर्छु, तपाईँले परमेश्वरको वचनलाई आज्ञा पालन गर्नुहुँदैछ नि, त्यसको आधारमा प्लिज अरूहरूलाई जज नगर्नुहोस्। त्यो चाहिँ एब्सोल्युटली रङ हो। यीशु ख्रीष्टले पनि त्यसलाई रङ भन्नुहुन्छ। तर तपाईँ सत्य पालन गर्नुहोस् न छाती खोलेर, भइगयो नि। तपाईँलाई गिजाउँछ, ठट्टा गर्छ, नाम लगाइदिन्छ, नो वरिज, त्यसमा चाहिँ दुखित नहुनुहोस्, दुखित नहुनुहोस्। तर हामी कोही कोही बेला चाहिँ अर्को एक्सट्रिममा पुग्छौँ, हामी मान्छेलाई लुक डाउन गर्न थाल्छौँ। हाम्रोमा त्यो अधिकार चाहिँ छैन, हाम्रोमा त्यो अधिकार छैन। एउटा हत्यारा मोसा माइटी प्रफेट हुनसक्छ भने अर्को मान्छे पनि हुनसक्छ, अर्को पनि हुनसक्छ। सो त्यसले गर्दाखेरि आजको सिचुएसन हेरेर यहाँ पनि म कतिपल्ट कडा कुरा गर्छु है, तपाईँहरूलाई सायद अफेन्ड हुन्छ होला, तर सत्यलाई चाहिँ सत्य नै प्रस्तुत गर्नुपर्छ। त्यसको मतलब मैले तपाईँलाई जज गरेको होइन, I am not trying to जज you. तर अब तपाईँलाई अहिले मैले भने नि, न्यू कभनेन्ट भनेको हामी मिसकन्सेप्सनमा छौँ, नयाँ करारको विश्वासी भनेको हामीले बुझेकै छैनौँ। अब त्यो सत्यतालाई चाहिँ मैले सत्य भन्नु पऱ्यो नि। नयाँ करार त परमेश्वरले इजरायलको घरानासँग बाँध्नु भएको रहेछ। तर म चाहिँ कहाँ आएँ त पिक्चरमा भन्दाखेरि चाहिँ म चाहिँ त्यति बेला आएँ, प्रभु येशू ख्रीष्टले के गर्नुभयो, मेरो निम्ति क्रुसमा श्रापित भएर मर्नुभयो, ताकि अब्राहमलाई दिएको आशिष चाहिँ ममा पनि आओस् भनिकन। सो अब त्यो आउँदै गर्दाखेरि चाहिँ उहाँले चाहिँ दुईजना अलग अलग व्यक्ति सृष्टि गर्नुभएको छैन। अब is making one, उनीहरूले दुईजनालाई नै एउटै नयाँ व्यक्ति बनाउँदै हुनुहुन्छ, वान म्यान, एउटै।
प्रभु येशू ख्रीष्टले के भन्नु भने नि, यूहन्नाको किताब 10 अध्यायको 16 पद हेर्नुहोस्। यूहन्ना 10 अध्यायको 16 पद, यूहन्ना 10 अध्यायको 16 पद, त्यहाँ के भनेर लेखेको छ? यूहन्ना 10:16 पढौँ ल, म 1 2 3 भन्छु, पाउनुभयो सबै? यूहन्ना 10:16, ओके, 1 2 3। मेरा अरू भेडा छन् जो यस गोठको होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन् र तिनीहरू एउटै बगाल हुनेछन् र एउटै गोठालो हुनेछन्। आमेन। सो मान्छेले चाहिँ के गर्छ भने ज्युज र जेन्टाइल्स भनेको अब छुट्याउन थाल्छ। ओ केही कुरा अहिले फिस्टको कुरा गर्दैछ नि, ओ त्यो त ज्युजहरूको भन्छ नि है, यो हाम्रो जेन्टाइलको चाहिँ यो। त्यहाँदेखि हामी सबै परम्परा रीतिथिति सबै लिएर आउँछौँ जो चाहिँ परमेश्वरको वचनले हामीलाई फर्बिड गरेको छ। त्यहाँदेखि के हुन्छ, हामी परमेश्वरको वचनलाई नि अर्कै प्रकारले बुझ्छौँ, अब वचनको इन्टरप्रिटेसन अर्कै हुन्छ। सो मलाई यो दिनुहोस् ल, यो मेरो ब्रोडकास्ट गरेको चाहिँ यो एकछिन एउटा नक्सा देखाइदिनुहोस् ल। एउटा नक्सा म तपाईँलाई देखाइदिन्छु। जस्तो कि हाम्रो मिसइन्टरप्रिटेसन कस्तो हुन्छ भने नि, हाम्रो गलत अनुवाद चाहिँ नि कुनै वचनलाई लिइकन हामीले त्यसलाई राम्रोसँगले बुझ्दैनौँ, अनि नबुझेको कारणले गर्दाखेरि हामी वचनसँगको झगडा गरिरहन्छौँ। जस्तो कि गलातीको किताब 4 अध्यायको 8 देखि लिएर 11 पदलाई, अब अहिले हामी फिस्टको कुरा गर्दैछौँ नि, परमप्रभुको चाडको कुरा गरिरहेका छौँ। अब त्यो कुरा गर्दै गर्दाखेरि नि गलातीको किताब 4 अध्यायको 8 देखि 11 पदमा चाहिँ त्यहाँ फिस्टको कुरा गरेको जस्तो लाग्छ। परमेश्वरको फिस्टलाई प्रतिपालन गर्नुदेखि पावलले फर्बिड गरे जस्तो लाग्छ। अब प्रभु येशू ख्रीष्टले भन्नुभयो मेरो अरू भेडाहरू पनि छ। त्यो चाहिँ कसलाई भनेको हो? अन्य जातिहरूलाई, हामीहरूलाई भन्नुभएको। प्रभु येशू ख्रीष्ट आइन्जेलसम्म चाहिँ हामी अन्य जाति भनिकन कहलाइन्छौँ। अनि प्रभुले भन्नु जो चाहिँ यो गोठको होइन है, त्यो गोठमा चाहिँ को थियो है? त्यो गोठमा चाहिँ खालि इजरायलको घराना मात्रै थियो नि। तर प्रभुले भन्नुभयो मैले चाहिँ तिनीहरूलाई ल्याउनु परेको छ र तिनीहरू चाहिँ एक हुन्छ। यो अन नै छ, जोडिरहेको छ। हजुर, वाइफाई अन गर्नुपर्छ। Okay, sorry, okay. So उनीहरूले चाहिँ के सम्झिरहेको थियो भन्दाखेरि चाहिँ, प्रभु येशू ख्रीष्टले के भन्दै हुनुहुन्थ्यो, मैले अरू भेडालाई पनि ल्याउनु परेको छ र उनीहरू एउटै बगाल हुन्छ। They will become one. हामी प्रभु येशू ख्रीष्टमा चाहिँ अब न त ग्रिक, न त फुक्का, न त कमारा, न त यहुदी, न त अन्य जाति, येशू ख्रीष्टमा चाहिँ हामी एक भएका छौँ। त्यो एक भएको मतलब चाहिँ व्यवस्था खारिज भएको होइन नि, व्यवस्था खारिज भएको होइन। सो अब मैले अघि तपाईँलाई भन्दै थिएँ, गलातीको किताब 4 अध्यायको 8 देखि लिएर 11 पद हेर्नुहोस्। गलाती 4 8 देखि लिएर 11 पद। सो यहाँ के भन्ने लेखेको छ भने नि, यहाँ यसरी लेखेको छ। अब यो तपाईँले खोल्दै गर्दा पृष्ठभूमि बताइदिँदै गर्नु पर्यो। पावलले गलाती, इफिसी, कलसी, कोरन्थी यो जति पनि मण्डलीहरूलाई चिठी लेखेको छ नि, त्यो चिठीहरू चाहिँ यति बेला एसिया माइनरमा, इभन रोम हामी पुग्यौँ अस्ति त्यो ठाउँमा। सो त्यो चाहिँ एसिया माइनर थियो। सो त्यस्तो टाढो त छैन। अब यता यरुसलेमदेखि हेऱ्यो भने अब 2-3 घन्टाको ड्राइभ हो खासैमा, सिधै गयो भने, या 2-3 घन्टाको ड्राइभ होइन होला, फ्लाइट हो, 2 घन्टाको फ्लाइट हो। त्यति साह्रो छेउमा छ। यहाँदेखि अब 2 घन्टाको फ्लाइट भने चाहिँ दिल्ली गएको जतिकै हो। त्यस्तो टाढो टाढो ठाउँहरू होइन। तर के थियो भने नि, उनीहरूले पुज्ने देउता देवीहरू चाहिँ याहवे थिएन, परमेश्वरलाई पुज्दैन थियो, उनीहरूले चिन्दैन थियो। So they were having their own gods. जस्तो कि यहाँ मैले तपाईँलाई नक्सामा देखाइरहेको छु नि है, यिनीहरूको आफ्नै थियो नक्सा, सरी यिनीहरूको आफ्नै थियो। यिनीहरूले पुज्ने चाहिँ यस्तो थियो, जिउस है, हेरा, हेडिज, पोसिडन, डिमेट्रिस। तपाईँले बाइबलमा नि देख्नुहुन्छ, यहाँ मैले एक दुईवटा पोइन्ट पनि गरिदिएको छु। एर्फोडाइट, यस्तोहरूलाई पुज्थ्यो उनीहरूले, आर्टिमिसहरूलाई पुज्थ्यो। सो पावलले गलातीको मण्डलीलाई चिठी लेख्दाखेरि चाहिँ के भन्दैछ भने चाहिँ, गलातीको मण्डलीले चाहिँ यस्तो यस्तो किसिमको कुराहरूलाई पुज्थ्यो, मान्छेको हातले बनाएको, उनीहरूले बनाएको, उनीहरूको माइथोलोजीलाई उनीहरूले पुज्ने गर्थ्यो। सो पावलले के भन्दैछ गलातीको किताब 4 अध्यायको 8 देखि लिएर 11 पद हेर्नुहोस्।
अघि अघि जब तिमीहरूले परमेश्वरलाई चिनेको थिएनौ। सो मान्छेले चाहिँ नि कन्फ्युज बनाउनलाई तपाईँको बिचको भर्स टिपिकन कन्फ्युज बनाइदिन्छ। अन्त म सधैँ तपाईँहरूलाई भन्छु, तपाईँ जब कन्फ्युज हुनुहुन्छ कुनै वचनलाई पढ्दाखेरि माथि पनि पढ्नुहोस्, तल पनि पढ्नुहोस्, टुप्पोदेखि फेदसम्म नै पढ्नुहोस्, त्यहाँदेखि मात्रै त्यो कुरालाई बुझ्छ। बिचकोबाट त जे पनि बनाउन सक्छ नि, बिचकोबाट जे पनि बनाउन सक्छ। सो यहाँ भन्दैछ, अघि अघि जब तिमीहरूले परमेश्वरलाई चिनेका थिएनौ, तिमीहरू तिनको दास थियौ जो स्वभावले नै देवहरू होइन। So they were worshipping like this kind of things. अघि प्रभुलाई नचिन्दाखेरि चाहिँ एसिया माइनरमा बस्ने मान्छेहरूले चाहिँ है, चाहे त्यो गलातीको मण्डली होस्, चाहे त्यो इफिसीको मण्डली होस्, चाहे त्यो फिलिपीको मण्डली होस्, चाहे त्यो कोरिन्थीको मण्डली होस्, यो सबै चाहिँ जेन्टाइल्सको मण्डली थियो नि त, अन्य जातिहरू थियो नि त, प्रभुमा आएको थिएन, प्रभुमा आएकै थिएन। सो उनीहरूले पुज्ने देवता देवीहरू चाहिँ यस्तो कुरा थियो। अनि यहाँ के भन्दैछ, तिमीले त्यसलाई पुज्दै थियौ जो चाहिँ स्वभावले नै ईश्वर होइन। यसो नक्सा हेर्दाखेरि पनि तपाईँलाई ईश्वर जस्तो लाग्छ? यो लाग्दैन नि त। सो त्यही भन्दैछ, स्वभावले नै ईश्वर होइन है। हेर्नुहोस् न, यस्तोहरूलाई पुज्दै थियो है, आदि मान्छे आदि मुजुर है, उनीहरूले हेर्दाखेरि चाहिँ त्यस्तैलाई पुज्दै थियो, उनीहरूले पुज्दैछ। सो पावलले भन्दैछ त्यो चाहिँ स्वभावले नै ईश्वर होइन, तर अब त तिमीहरूले परमेश्वरलाई चिनेको छौ नि भन्दैछ। अब परमेश्वरलाई चिनेका छौ, अनि के भएको छ, अथवा परमेश्वरबाट चिनिएका छौ, र फेरि पनि कसरी तिमीहरू ती निर्बल र सुरु सुरुको तुच्छ सिद्धान्ततर्फ फर्किन्छौ र फेरि पनि त्यसको दास बन्न चाहन्छौ। अब के हुँदै थियो, यो चर्चेसहरू चाहिँ त्यो सुरु सुरुको उनीहरूले जुन चाहिँ अघि पुज्दै थियो नि, हो त्यसकै लागि दिनहरू मनाइदिँदै थियो, कुनै के डे, यो डे, त्यो डे। सो तपाईँले अहिले संसारमा भएको जति पनि डे छ नि, मदर्स डे, फादर्स डे, जे पनि डे छ त्यसलाई हेर्नुहोस्, त्यसको कनेक्सन चाहिँ यो यिनीहरूसँग हुन्छ, योहरूसँग छ नि त। सो त्यति बेला पनि प्रब्लम के भइरहेको थियो, प्रभुलाई चिनेको थियो, तर उनीहरू के भएको थिएन नि, यीशु ख्रीष्ट क्रुसमा झुन्डिनु भएको कुरालाई उनीहरूले भ्यालुलाई बुझेको थिएन। प्रभु चाहिँ किन क्रुसमा झुन्डिनु भएको भन्दाखेरि चाहिँ अब्राहमलाई दिएको आशिष चाहिँ अन्य जातिमा पनि आओस् र हामी चाहिँ यीशु ख्रीष्टमा एक हुन सकोस्, we become one in Christ Jesus. किनभने नयाँ करार चाहिँ कोसँग बाँध्नु भएको छ? इजरायलको घरानासँग बाँध्नु भएको हो नि त। सो प्रभुले त्यो चेन्ज गर्नुहुन्न नि, I never change भन्नुभएको छ, म कहिले पनि बदलिँदिनँ। सो उहाँ नबदलिनु हुनुभएको कारणले गर्दाखेरि चाहिँ उहाँले ओके अब यो चेन्ज भयो, अब चाहिँ जेन्टाइलसँग बाँधे होइन नि। प्रभुले के भन्नु, जेन्टाइल्सहरूलाई चाहिँ अब्राहममा एक गराउनु भयो, एक गराउनु भयो। अन्त त बाइबलमा गलातीको किताबमा भनेको छ, गलातीको किताबमा के भनेको छ भने, एकैछिन खोल्नुहोस् त गलातीको किताब, यो नक्सालाई यतिकै राखिदिनुहोस् ल। सो गलातीको किताब 3 अध्यायलाई हेर्नुहोस्। त्यही 3 अध्यायमा उसले त्यो राम्रोसँगले पावलले यो कुरालाई आर्ग्युमेन्ट दिएको छ, उसले बुझाएको छ राम्रोसँगले। गलाती 3:6 अनि 7 पद, गलाती 3:6 अनि 7 पद, त्यहाँ के भनेर लेखेको छ, पढ्नु पाउनु भने पढौँला हामी। गलाती 3:6 अनि 7 पद, 1 2 3। अब्राहमलाई नै हेर, उनले परमेश्वरमा विश्वास गरेथे र यो उनको निम्ति धार्मिकता गनिएको थियो। यसकारण तिमीहरूले यो जान कि जस जसले विश्वास गर्छन् तिनीहरू नै अब्राहमको सन्तान हुन्। सो बाइबलले भन्दैछ अब्राहमको सन्तान चाहिँ कति बेला हुँदो रहेछ? जब हामी प्रभुलाई विश्वास गर्छौँ है। अब्राहमको सन्तान हुनेदेखि पो सुरु हुँदो रहेछ कुरा त। ओके होइन, त्यो त एक ठाउँ हो भन्छ नि, तर तपाईँलाई अझै तल देखाइदिनु पर्यो। 26 अनि 27 पद, 26 27 28, 26 27 अनि 28 पद पढौँ ल। 1 2 3। किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरको सन्तान हौ। किनकि तिमीहरूमध्ये जतिको ख्रीष्टमा बप्तिस्मा भयो तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौ। अब न त यहुदी छ, न ग्रीक, न कमारा छ, न फुक्का, न पुरुष, न स्त्री छ, किनकि ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ। यदि तिमीहरू ख्रीष्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिमको उत्तराधिकारीहरू हौ। आमेन। सो बाइबलले भेरी क्लियरली भन्दैछ, यदि हामी ख्रिस्टको हौँ भने चाहिँ हामी कसको अरे? हजुर, 11:1 29 हेर्नुहोस् त राम्रोसँगले, तपाईँले अन्दाजमा नभन्नुहोस्। हामी ख्रिस्टको हौँ भने चाहिँ कसको अरे? हजुर, अब्राहमको सन्तान भन्यो नि त। सो यहाँबाट पिक्चरबाट त अब्राहमहरूलाई त हटाएकै छैन नि, किनभने प्रतिज्ञा त परमेश्वरले अब्राहमसँग गर्नुभएको हो नि त। प्रतिज्ञा चाहिँ परमेश्वरले अब्राहमसँग गर्नुभएको हो, अनि त्यो प्रतिज्ञालाई उहाँले पुरा गर्नुहुन्छ। एन्ड he never changes. उहाँ कहिले पनि बदलिनुहुन्न, उहाँ कहिले पनि बदलिनुहुन्न। हेर्नुहोस्, this is the promise of God. यो परमेश्वरको प्रतिज्ञा हो, अनि उहाँ आफ्नो प्रतिज्ञाप्रति विश्वासयोग्य हुनुहुन्छ। उहाँ आफ्नो प्रतिज्ञाप्रति विश्वासयोग्य हुनुहुन्छ। सुन्नुहोस् है, अब यो कुरालाई अझै एक्सप्लेन गर्दै लान्छु। सो पावलले अघि यो नक्सा मैले तपाईँलाई देखाइरहेको छु, यो नक्सामा के देख्नुहुन्छ भने पावलले भन्दैछ, तर अब त तिमीहरूले परमेश्वरलाई चिनेका छौ। सो परमेश्वरलाई चिन्दाखेरि चाहिँ हामी कसको सन्तान बनिँदो रहेछौँ? हजुर, अब्राहमको सन्तान बनिँदो रहेछ। चिनेका छौ अथवा परमेश्वरबाट चिनिएका छौ, र फेरि कसरी तिमीहरू निर्बल र सुरु सुरुको तुच्छ सिद्धान्तहरूतिर फर्कन्छौ र फेरि त्यसको दास बन्न चाहन्छौ? कसरी चाहिँ त्यो हुनसक्छ? How can you do that? उसले भन्दैछ, सिरियस कुरा भन्दैछ। कसरी चाहिँ तिमीहरू त्यो कुरादेखि त्यसको दास बन्न चाहन्छौ? तिमीहरू तिथिहरू, महिनाहरू, ऋतुहरू र वर्षहरू मान्दछौ। मलाई यस्तो लाग्छ कि तिमीहरूको निम्ति गरिरहेको परिश्रम त मेरो व्यर्थ हो। सो उसले के भन्दैछ? ओ तिमीहरू त अझै पनि डेजहरू सेलिब्रेट गर्दैछौ, तिमीहरू महिनाहरू, मन्थ्सहरू सेलिब्रेट गर्दैछौ, ऋतुहरू, वर्षहरू मान्दैछौ। अब यसलाई चाहिँ मान्छेले के भन्छ? वचन नबुझ्ने मान्छेहरूको आर्ग्युमेन्ट चाहिँ यसलाई केमा लगेर जोडिदिन्छ? फिस्टसँग। तर अघि माथिको भर्स 8लाई उसले हेरेकै छैन। अघि तिमीहरूले परमेश्वरलाई नचिनेको बेलामा त यो सबै कुराहरूलाई पुज्दै थियो नि। जस्तो कि उदाहरणको लागि जब पावल नि लिस्त्रामा गएको छ, लिस्त्रा भन्ने ठाउँमा एकजना जन्मदेखि नै कुन्जो मान्छे थियो, उसलाई जाति बनाइदिने बित्तिकै पावल र बर्नबास थियो। उनीहरूले के भन्यो? तिनीहरूले बर्नबासलाई जिउस देवता र पावललाई हर्मस देवता भन्न लागे, किनकि यिनी चाहिँ मुख्य वक्ता थियो। सो उनीहरूले के गरे अरे? पावल बर्नबासलाई चाहिँ जिउस देवता भन्नु थाले अरे, किनभने उनीहरूको देवता चाहिँ ठुलो सानो, यो अलिक ठुलो, यो अलिक सानो, यसको पावर अलिक कम्ती। हामी एउटा परमेश्वरलाई पुज्छौँ, we worship one God है। उहाँको नाम चाहिँ पिता, पुत्र अनि पवित्र आत्मा, थ्री एक परमेश्वर हुनुहुन्छ। आमेन। तर उनीहरूले गर्दै गरेको, गलातीले गर्दै गरेको कुराहरूमा यस्तो थिएन। It was not like this, यस्तो थिएन। अब त्यो नभएपछि चाहिँ के हुन्छ भने मान्छेले परमेश्वरको वचनलाई चाहिँ त्यसरी मिसरिप्रेजेन्ट गर्न थाल्छ। अनि तपाईँ आफैले पनि वचन पढेन भने चाहिँ तपाईँलाई कस्तो लाग्छ? अहिले परमेश्वरको आज्ञालाई पालन गर्दैछ नि त। फिस्ट, परमप्रभुको चाड चाहिँ परमेश्वरको आज्ञा हो नि त, आज्ञा है। त्यो पालन गऱ्यो भने चाहिँ हाम्रो के हुन्छ अरे? हजुर, भलो। अघि हामीले के पढ्यौँ? तिमीहरूले आज्ञालाई पालन गर र तिमीहरूको के हुन्छ? भलो हुन्छ, तिमीहरूको भलो हुन्छ। तर अब त्यो आज्ञा पालन गर्ने चाहिँ थुप्रो स्कुल अफ थट्सहरू आउँछ, आइडियाज आउँछ, यस्तो ठुल्ठुलो टाउको भएको मान्छेहरू आउँछ। अनि उनीहरूले टक्कै यो वचन निकाल्छ, गलाती 4:9 अनि 10 पदलाई निकाल्छ। अनि के भन्छ? 10लाई पनि हतपत भन्नु चाहँदैन, किनभने त्यहाँ डेजको सेलिब्रेसन छ नि त। त्यो पनि भन्नु चाहँदैन, किनभने त्यो गऱ्यो भने आफैलाई ब्याकफायर गर्छ। त्यसो भए यो फिस्ट चाहिँ डेज पालन गऱ्यो भने अरू किन पालन गर्नु भनिहाल्छ नि त मान्छेले। उनले टक्कै भर्स 9लाई मात्रै टिप्छ, बिचको सेफ्टी। अनि के भन्छ? ओ तिमीहरूले त सुरु सुरुको त्यो तुच्छ कुराहरूलाई, परमेश्वरले ठहराउनु भएको कुरा तुच्छ छ? हजुर सुन्नुहोस् है, परमेश्वरले तपाईँको छेउको साथीलाई भन्नुहोस् त, परमेश्वरले ठहराउनु भएको कुराहरू तुच्छ छैन। स्वर्ग र पृथ्वी बितेर जान्छ, तर परमेश्वरको वचनबाट एउटा बिन्दु र मात्रा पनि बितेर जाँदैन। सुन्नुहोस् है, एउटा बिन्दु र मात्रा पनि जाँदैन।
सो यहाँ त परमेश्वरले मेरो फिस्ट हो, तिमीहरूले प्रतिपालन गरेको, त्यो त बिन्दु पनि होइन, कमा पनि होइन। कमा र बिन्दु र मात्रा त टलेर जान्दैन भनेपछि त how can you से, कसरी तपाईँकोमा यत्रो ठुलो आँट छ तपाईँले यो भन्न सक्ने? कि फेरि यो फेरि यहुदीहरूको चाड पनि होइन नि, अब्राहमको चाड पनि होइन नि। परमेश्वरले भन्नु, this is my feast, this is my appointed times. जब तिमीहरू मैले ठहराएको चाडमा आउँछौ, तिमीहरूले मेरो कुरालाई मान्दैछौ नि त। अब यो मान्नुको लागि हामीले कुनै रीतिथिति लिएर आउनु पर्यो? परेन नि। परमेश्वरले ठहराइदिनु भएको डेटमा हामी आयौँ, प्रार्थना गऱ्यौँ, नम्र भयौँ, आराधना गऱ्यौँ है। इनफ्याक्ट हामी त फास्टिङमा छौँ। किन फास्टिङमा भन्दा परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा होइन नि त। त्यसले गर्दाखेरि हामी त फास्टिङमा बसिकन गरिरहेको छौँ अनि हामी परमेश्वरले ठहराउनु भएको समयमा आइरहेको छौँ। म उत्साहित छु किनभने यो फिस्टले चाहिँ मेरो जीवनमा भलोपनलाई लिएर आउँछ। आमेन। अघि तपाईँहरूले सबैले भन्नु भने मलाई भलोपन मनपर्छ है। जुममा हुनेहरूलाई मनपर्छ भलोपन, युट्युबमा हुनेहरूलाई मनपर्छ? एकछिन देखाइदिनुहोस् त। अब एकछिन जुममा हुनेहरूलाई पनि सोध्नु पऱ्यो, युट्युबमा हुनेहरूलाई पनि सोध्नु पऱ्यो, तपाईँलाई do you like goodness? तपाईँलाई भलोपन मनपर्छ? यदि भलोपन मनपर्छ भने चाहिँ त्यो चाहिँ त्यति बेला हुन्छ जब हामी परमेश्वरको वचनलाई पालन गर्छौँ। बल्ल देखेँ लु, जुममा हुनेहरूलाई सोध्नु पऱ्यो, युट्युबमा हुनेहरूलाई त देख्दिनँ। भलोपन मनपर्छ? को कोलाई मनपर्छ? यसो हात हल्लाइदिनुहोस् त। ओके, सबैलाई मन पर्दो रहेछ। भलोपन नमन पर्ने त कोही पनि छैन नि पृथ्वीमा। गुन्डालाई पनि मनपर्छ, चोरलाई पनि मनपर्छ। म सधैँ भन्छु नि, चोरले पनि हायर गर्यो भने चाहिँ इमान्दार भलो मान्छे नै हायर गर्नु जान्छ। चोरको स्टाफ हो भने चाहिँ चोरलाई पनि भयङ्कर इमान्दार मान्छे चाहिन्छ, चोर चाहिँदैन त्यसलाई, इमान्दार मान्छे चाहिन्छ। गुन्डाले पनि हायर गर्यो भने एकदम इमान्दार वफादार चाहिन्छ त्यसलाई है। त्यो क्यारेक्टर, वफा, इमान्दारीपन, भलोपन त गुन्डा, चोर, इभन शैतानलाई पनि चाहिन्छ। त्योसँग वफादार भइरहोस्, भएन भने मारिदिन्छ नि, भएन भने मारिदिन्छ। अन्त त्यसलाई मन्साइरहनुपर्छ, त्यसलाई खुसी पारिरहनुपर्छ। तर परमेश्वरले चाहिँ नि हामीलाई अनन्तको प्रेमले माया गर्नुभएको छ। अब यो चाडमा म प्रभु कहाँ आउँदै गर्दाखेरि चाहिँ मैले I'm telling him I love you, म तपाईँलाई प्रेम गर्छु, तपाईँको कुराहरू चाहिँ मेरो कुराहरू हो। अब एउटा भर्सलाई देखाउनु पर्यो, यूहन्नाको किताब 16 अध्याय, जन च्याप्टर 16, यूहन्नाको किताब 16 अध्यायमा आउनुहोस्। यूहन्नाको किताब
John chapter 16.
यूहन्ना 16 को 14 पद, यूहन्ना 16 को 14 पद, यूहन्ना 16 को 14 पद पाउनुभयो सबैले? ओके, पढौँला हामी। अब पवित्र आत्माको काम हो, this is the work of the Holy Spirit. पवित्र आत्मा आउनु हुँदाखेरि चाहिँ उहाँले के गर्नुहुन्छ अरे? सो तपाईँ चाहिँ स्पिरिट फिल्ड चर्च, आत्माले भरेको मण्डली भनेर दाबी गर्नुहुन्छ। तपाईँले भन्नुहुन्छ हामी पवित्र आत्मालाई विश्वास गर्ने मण्डली हो, हामी पवित्र आत्मालाई प्रतिपालन गर्ने मण्डली हो भनेर भन्नुहुन्छ नि। Let me tell you about the work of the Holy Spirit. So प्रभुले के भन्नुहुँदैछ? यूहन्ना 16 को 14 पढौँ ल, 1 2 3। उहाँले मेरो महिमा गर्नुहुनेछ, किनकि जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुन्छ। लो, यो वचनबाट के बुझ्नुभयो? पवित्र आत्माले नम्बर 1 के गर्नुहुन्छ अरे? नम्बर 1 उहाँले परमेश्वरको, प्रभु येशू ख्रीष्टको के गर्नुहुन्छ? महिमा। पोइन्ट नम्बर 1, बुँदा 1। बुँदा नम्बर 2 के हो? त्यहाँ के भन्दैछ? कमा कमा हेर्नुहोस् त, जे मेरो हो, के चाहिँ हो प्रभुको? है, मजाको कुरा के चाहिँ रहेछ? लेवी, अब लेवी 23 को 1 देखि लिएर 3 पद के चाहिँ प्रभुको रहेछ हेरौँ त लु। Leviticus chapter 23 verse 1, 2 and 3। अब त्यहाँ तपाईँले राख्नुहोस् है, यूहन्ना 16मा एउटा बुकमार्क राख्नुहोस् है। अब लेवी 16 को, ए सरी, लेवी 23 को 1 देखि लिएर 3 पद। सो प्रभुले के भन्नुभयो? पवित्र आत्माले चाहिँ जे मेरो हो है, जे मेरो हो। अब के चाहिँ प्रभुको हो, के चाहिँ प्रभुको होइन, त्यो चाहिँ कसले सिकाउनुहुन्छ अरे? पवित्र आत्माले सिकाउनुहुन्छ अरे। सो यसरी लेखेको छ लेवी 23:1, 2, 3 पदलाई म पढ्छु ल, तपाईँले पनि पढौँ। 1, 2, 3। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, पवित्र सभा स्वरूप तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुका तोकिएका चाडहरू यिनै हुन्। एकैछिन रोक्यौँ ल यहाँ। ओके, भर्स 2 लाई हेर्नुहोस्। प्रभुले के भन्नुभयो? परमेश्वरले मोशालाई भन्नुभयो, तैँले गएर घोषणा गर इजरायलीहरूलाई। अब इजरायली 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 भन्दा, ओ इजरायली देख्यो, इजरायली अघि भन्नुभयो नि, हामीलाई दुईजनालाई एउटै बनाउनु भएको छ। हामी बगालको थिएनौँ र उहाँले बगालमा ल्याउनु भयो। त्यो ल्याउनुको लागि उहाँ क्रुसमा मर्नुभयो। अनि प्रभुले भन्नुभयो, पवित्र सभा स्वरूप तिमीहरूले घोषणा गर्नुपर्ने यहुदीको तोकिएका चाडहरू यिनै हुन्। हो, त्यस्तो लेखेको छ? हजुर हजुर, यहुदीको लेखेको होला। हो, पक्का लेखेको छैन? हजुर हेर्नुहोस् है, यहुदीको तोकेको चाड होला यो त लेखेको रहेछ छोराछोरीहरू। हजुर, मोसाको चाड भनेर लेखेको छ है। हजुर, छैन रहेछ। कसको चाड भनेर लेखेको रहेछ? परमप्रभुको तोकिएको चाडहरू यिनै हुन्। कसको चाड रहेछ? कसले तोक्नु भएको? सो अघि तपाईँले यूहन्ना 16:14 पदमा के भन्नुभयो? यूहन्ना 16:14 पदमा पवित्र आत्माले के गर्नुहुन्छ अरे? जे मेरो चाड कसको रहेछ? परमेश्वरको रहेछ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? किनभने हामीलाई नि जब मान्छेले नि एउटा शङ्का हालिदिन्छ नि, अनि तपाईँ आफैले जरालाई बुझ्नु भएन भने चाहिँ के हुन्छ नि, त्यही शङ्का नै सही हुन्छ। अनि त्यो शङ्का चाहिँ थपेको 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 गऱ्यो भने चाहिँ त्यो चाहिँ भयङ्कर डरलाग्दो जरा पनि गर्छ। सो यहाँ परमेश्वरको वचनले के भन्दैछ भन्दाखेरि चाहिँ पवित्र आत्माको काम चाहिँ नि जे परमेश्वरको प्रभुको हो नि त्यो चाहिँ हामीलाई घोषणा गरिदिनुहुन्छ अरे। के भन्दैछ 16:14 उहाँले भन्नुहुँदैछ, उहाँले मेरो महिमा गर्नुहुनेछ नम्बर 1, र नम्बर 2 जे मेरो हो त्यो मबाट तिमीहरूलाई लिकन घोषणा गर्नुपर्ने, घोषणा गरिदिनुहुन्छ। सो प्रभुले मोसालाई के गर्नु लाउनु भयो? घोषणा गर्नु लाउनु भयो। हेर्नुहोस् त अघि लेवी 23:2 मोसालाई प्रभुले के गर्नु लाउनु हुँदै थियो? पवित्र आत्मा नआइन्जेलसम्म चाहिँ कसले घोषणा गर्दै थियो? मोसाले गर्दै थियो नि है। सो त्यहाँ के भन्दैछ? त्यहाँ तिमीहरूले घोषणा गर्नुपर्ने। So go by the words, don't go by feelings. है, तपाईँ भावनाबाट जानु भने नि तपाईँले पत्याउनै सक्नुहुन्न यो कुरालाई। भलोपन किन रोक्यो? वाइ भलोपन किन रोक्यो? मेरो लागि चाहिँ नि, हाम्रो घरानाको लागि, हाम्रो परिवारको लागि, हाम्रो मण्डलीको लागि यो पावरफुल टाइम हो। यदि तपाईँले मलाई एकजनाले अस्ति फोन गर्नुभएको थियो, भन्दै हुनुहुन्थ्यो, हो मैले कहिल्यै सुनेको थिइनँ यो वचन, तर मैले वचनलाई खुल्ला हृदयको साथ सुने, म यति साह्रो मैले भलोपनलाई अनुभव गर्दैछु। मलाई मजा लाग्यो त्यो कुरालाई, किनभने अघि प्रभुले भन्नुभएको छ नि, यो आज्ञालाई मान्यो भने चाहिँ तिमीहरूको के हुन्छ? भलो हुन्छ, भलो हुन्छ। सो अघि पवित्र आत्मा नआइन्जेलसम्म त लिखित व्यवस्थाले घोषणा गर्दै थियो नि, अब चाहिँ पवित्र आत्माले घोषणा गर्नुहुन्छ। तर त्यो चाहिँ कहाँ छ? त्यो व्यवस्था चाहिँ मान्छेको मनमा पनि छ, हृदयमा पनि हुनुपर्छ। त्यो हुनुको लागि चाहिँ नि रिड the word, वचन पढ्नुहोस्। होइन भने हाम्रो आफ्नो आफ्नो डेफिनेसन हुन्छ। जस्तो अघि मैले गलाती 4:8 लिएर 11 पदलाई कसरी मान्छेले मिसइन्टरप्रेट गर्छ, कसरी उल्टा बताइदिन्छ भनेर मैले तपाईँलाई देखाइदिएँ। सो यहाँ पनि त्यसरी भन्दैछ, जब पवित्र आत्मा आउनुहुन्छ उहाँले चाहिँ प्रभुको महिमा गर्नुहुन्छ, नम्बर 1। नम्बर 2, जे मेरो हो त्यो चाहिँ लिएर तिमीहरूलाई घोषणा गरिदिनुहुन्छ। अघि चाहिँ प्रभुले लेवीको 23मा चाहिँ मोसालाई घोषणा गर्नु लाउनु पर्यो, किनभने व्यवस्था केमा लेखेको थियो? केमा लेखेको थियो? ढुङ्गामा लेखेको थियो। अब चाहिँ पवित्र आत्माले तपाईँलाई घोषणा गर्नुहुन्छ, किनभने व्यवस्था उहाँले नयाँ करारमा चाहिँ कहाँ लेखिदिन चाहनुहुन्छ अरे? मेरो मन र मेरो हृदयमा।
So that is the power. अब चाहिँ के थियो है, अब चाहिँ मसँग त्यो power, I have that strength, त्यो चाहिँ नि परमेश्वरले राखिदिनुहुन्छ त्यसरी, उहाँले त्यसरी स्थापित गर्नुहुन्छ। अब जब हामी यो कुरालाई बुझ्छौँ नि, त्यहाँदेखि चाहिँ नि हामीले गीत गाउन सक्छौँ, प्रभुको आनन्द चाहिँ मेरो के हो? बल हो। The joy of the Lord is my strength. अब मैले भने नि, हामी प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ। Condition, love is without condition. प्रेममा कुनै शर्त छैन, प्रेममा चाहिँ कुनै पनि शर्त छैन। परमेश्वरको प्रेममा चाहिँ तपाईँ जस्तै नराम्रो, अब हाम्रो भाषामा भने खत्तम भन्छ नि, खत्तम नै हो नि प्रभुले तपाईँलाई त्यत्तिकै नै प्रेम गर्नुहुन्छ जत्तिको मलाई गर्नुहुन्छ। म छुइनँ होला त्यति साह्रो, तर मेरो धार्मिकता जस्तै दामी भयो भने त्यो चाहिँ थोत्रे थाङ्ना नै हो भनेको छ परमेश्वरको अगाडि। त्यसले गर्दा तिमीहरूले मेरो राज्य र मेरो धार्मिकताको खोजी गर भनेर हामीलाई सिकाउनु भएको हो। तर नि परमेश्वर चाहिँ मसँग चाहिँ कति बेला खुसी हुनुहुन्छ है? परमेश्वर चाहिँ मसँग कति बेला खुसी हुन्छ भने जब म उहाँको आज्ञालाई पालन गर्छु। आमेन। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, मसँग परमेश्वर तब खुसी हुनुहुन्छ जब म उहाँको आज्ञालाई पालन गर्छु। सो तपाईँहरूलाई म आज एउटा तपाईँको एनर्जीलाई अलिक सेभ गरिदिनु पर्यो है। प्रभुको प्रेम पाउनेको लागि पुरा काम नगरिरहनुहोस्। प्रभुको प्रेममा यसो गऱ्यो भने प्रभुले मलाई प्रेम गर्छ कि, यसो गऱ्यो भने प्रभुले प्रेम गर्छ कि। Don't waste your time there. प्रभुले तपाईँलाई he love you, he loves you with an everlasting love. तर नि केमा टाइम इन्भेस्ट गर्नु भन्नुहोस् त? परमेश्वरलाई मनपर्ने चाहिँ के छ हो, त्यसमा चाहिँ टाइम तपाईँले नि वेस्ट होइन, युज गर्नुहोस्। इफिसी 5:10 पदमा के लेखेको छ हेर्नुहोस्। इफिसी 5:10। अब हामीले हाम्रो टाइम चाहिँ कहाँ इन्भेस्ट गर्नुपर्ने रहेछ, के गर्दा चाहिँ परमेश्वर खुसी हुनुहुँदो रहेछ भनेर चाहिँ अब बाइबलमा भनेको छ। 9 र 10 पदलाई सँगै पढौँ ल। इफिसी 5:9 अनि 10 पद, 8देखि नै पढौँ न, 8देखि नै पढौँ, त्यहाँदेखि हामीले झन् राम्रो बुझ्छौँ। सँगै पढौँ ल यो पनि। इफिसी 5:8, 9 अनि 10 पद। पहिला 8 पढौँ ल। पाउनुभयो सबैले? इफिसी 5:8, 9 अनि 10 पद। ओके, 1 2 3। किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयौ। ज्योतिका सन्तान झैँ हिँडडुल गर, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ। प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर। आमेन। प्रभुको प्रेम पाउने कोसिस गर भनेको छैन। बाइबलमा काहीँ पनि भेटाउनुहुन्न प्रभुको प्रेम पाउने कोसिस गर। हामी कहाँ थाक्दैछौँ भन्नुहोस् त? म प्रभुको प्रेम पाउने कोसिस गरिरहेको छु, प्रभुले मलाई प्रेम गर्नुहुन्छ, तर मैले कोसिस चाहिँ के गर्नुपर्ने रहेछ भन्नुहोस् त? परमेश्वरलाई के मनपर्छ त्यो सिक्ने कोसिस गर्नुपर्ने रहेछ। अनि त्यसको मुनि 11 पदमा के भनेको छ? अन्धकारको निष्फल कार्यहरूसँग भाग नल्याऊ, बरु तिनलाई प्रकट गरिदेऊ। अन्धकारको निष्फल कामहरूसँग भाग नल्याऊ, बरु भन्दा त्यसलाई प्रकट गरिदेऊ। तर तिम्रो टाइम के हो? प्रकट गर्दाखेरि अब मान्छेलाई मन परेन, ठिकै छ, तपाईँले सत्य बोल्नुभयो भने अब त्यहाँ तपाईँ फाइटिङ खेल्नु पर्दैन। तर कोसिस चाहिँ के हुनुपर्छ? परमेश्वरलाई मनपर्ने चाहिँ के हो? सो परमेश्वरलाई मनपर्ने के हो? हजुर, आज्ञा पालन हो नि है। आज्ञा पालन राम्रो भन्नुभयो। सो आज्ञालाई पालन गर्नेको चाहिँ परमेश्वरलाई के हुँदो रहेछ? मन पर्दो रहेछ। अनि प्रभुलाई मनपर्ने कुरा गऱ्यो भने चाहिँ प्रभुको आनन्द चाहिँ मेरो बल हुन्छ फेरि। सो त्यत्तिकै प्रभुको आनन्द तिम्रो बल हो। अब मैले अघि मेरो छोरा र छोरीको इक्जाम्पल दिएँ, यिनीहरूले जस्तै बेहोरा देखायो भने I love them, म उनीहरूलाई प्रेम गर्छु नि। तर म आनन्दित चाहिँ कति बेला हुन्छ भन्नुहोस् त? जब उनीहरूले मैले भन्ने कुरालाई मान्छ, म आनन्दित हुन्छ नि। मलाई मनपर्ने कुरा गऱ्यो भने म आनन्दित हुन्छ नि। अनि बाउ आनन्दित भयो भने के हुन्छ है? बाउले के गर्छ? रिवार्ड गर्ने कोसिस गर्छ नि है।
अब बाउकोमा त, संसारको बाउकोमा त त्यस्तो क्षमता छैन, तर हाम्रो स्वर्गमा हुनुहुने पिता चाहिँ महान हुनुहुन्छ है। जब उहाँ आनन्दित हुनुहुन्छ नि, हामीलाई बलियो बनाइदिनुहुन्छ अरे, बलको आशिष दिनुहुन्छ। आमेन। बलियो हुन्छ हामी। अन्त त नहेमियाको किताब 8 अध्यायको 10 पदमा के भनेको छ? प्रभुको आनन्द चाहिँ तिमीहरूको बल हो। कति बेला भन्ने याद छ नहेमियाले? जब उनीहरूले परमेश्वरको फिस्टलाई, परमेश्वरको आज्ञालाई पालन गरिसकेको बादमा चाहिँ उसले भनेको छ, अब नरुह, मुख धोअ, मिठो खाऊ है, सफा लुगा लगाऊ, परमेश्वरको आनन्द चाहिँ के हो? तिमीहरूको बल हो, बल हो। सो जब मसँग चाहिँ परमेश्वर आनन्दित हुनुहुन्छ नि, गेम चेन्ज हुन्छ त्यहाँदेखि चाहिँ। अन्त त बाइबलले भन्दैछ पत्ता लगाउने कोसिस चाहिँ त्यो गर्नु अरे है। अहिलेसम्म चाहिँ हामी के पत्ता लगाउने कोसिस गर्दैछौँ है? कसो गर्दाखेरि चाहिँ मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ है? फ्लर्टिङ गर्ने बोयफ्रेन्ड है हुन्छ नि कतिजना, चाले भन्छ नि। एक दिन एउटा छोरीले गवाई दिँदै थियो, उसको जीवन परिवर्तन भएर मलाई चाले केटा मन पर्थ्यो भन्दै थियो है। त्यति बेला मैले सिकेको चाले भन्ने शब्द। चाले भनेको चाहिँ के हो? एकदम चाले, उसलाई के फकाइरहनु पर्ने। हिजो मलाई हाम्रो डाक्टर दिपाले पठाउनु भएको थियो एउटा युट्युब लिङ्क, मैले हेर्दै थिएँ। अहिलेको जेनजी चाहिँ नि कुनै के भन्छ अरे त्यो शब्द, बहिनी छ यहाँ? छैन रहेछ है। ओके, त्यो एउटा शब्द पोली के भन्दो रहेछ हौ। अहिलेको जेनजी चाहिँ नि, अहिलेको जेनेरेसन चाहिँ नि दुई तिनवटा केटा या केटी खेलाउनुमा उनीहरूले विश्वास गर्छ अरे। सो के भयो, यता पनि म्यानेज गरिरहेको छ, उता पनि म्यानेज गरिरहेको छ, उता पनि म्यानेज, किनभने सबै अनलाइन हुन्छ नि त। दुई तिनवटा ट्याब खोलेपछि त, दुई तिनवटा विन्डो खोलेपछि ऊ दुई तिनजनासँग है च्याट गर्न सक्छ, एकैचोटि मल्टिपल च्याटिङ गर्न सक्छ, मल्टिपल फ्लर्टिङ गर्न सक्छ। अहिलेको जेनेरेसनमा यो स्वीकार्य छ अरे। यो ट्रेन्डले इन्डियालाई पनि छुँदैछ भनेर भन्दै थियो। त्यो एउटा स्टडी गरेको रहेछ कसैले। परमेश्वर चाहिँ त्यस्तो चाले हुनुहुन्न, उहाँले चाहिँ मलाई यस्तो प्यासनेट लभर हुनुहुन्छ। म सधैँ तपाईँलाई भन्छु, परमेश्वर चाहिँ नि यस्तो प्यासनेट लभर हुनुहुन्छ, मेरो केसको गन्ती पनि थाहा छ, केसको गन्ती पनि थाहा छ उहाँलाई। He knows my hair count. आज कतिवटा झऱ्यो नि है, त्यसलाई पनि प्रभुले जोगाएर राखिदिनुहुन्छ। आज यसको यतिवटा केस झऱ्यो। स्वर्गमा डिपार्टमेन्ट नै छ मेरो लागि त, केस गर्ने मात्रै छ एउटा डिपार्टमेन्ट। झन् आँसु झऱ्यो भने त त्यो त डरलाग्दो हो, यहाँ प्रलय गएको भन्दा पनि डरलाग्दो हो। मेरो आँसु झर्छ नि, प्रभुले सिरियसली लिनुहुन्छ है। त्यो भन्दाखेरि तपाईँलाई हाँस उठ्दो सुन्छ कि, तर यस्तो प्रेम गर्नुहुन्छ, यस्तो प्रेम गर्नुहुन्छ। अन्त त तिमीहरूले नसराप भनेको छ, नसराप आशिष देऊ भनेको छ। किनभने मैले कसैलाई सराप्नु चाहिँ नि परमेश्वरलाई सराप्नु जस्तै हो। जस्तै रिस उठ्यो भने पनि तपाईँको मुखबाट नि दुर्वाच्य ननिकाल्नुहोस्, नसराप्नुहोस्, जज नगर्नुहोस्। अमिलो हुन्छ पचाइदिनुहोस्। तपाईँले पचाएको चाहिँ टोइलेटमा जान्छ है, तर तपाईँले सरापेको चाहिँ नि त्यो चाहिँ हिसाबमा जान्छ, हिसाबमा जान्छ। त्यसले गर्दाखेरि सराप्नु हुँदैन हामीले। परमेश्वरको स्वरूपमा बनेको कसैलाई पनि सराप्नु हुँदैन। परमेश्वर त्यस्तो प्यासनेट लभर हुनुहुन्छ। सो त्यसले गर्दाखेरि परमेश्वरले मलाई लभ गर्नु छोडिदिन्छ कि बा, ला प्रभुले मलाई प्रेम गर्नु छोड्यो होला, नसोच्नुहोस्। त्यो तपाईँको माइन्डबाट निकालिदिनुहोस् आजदेखि। टकटकाउनुहोस् त्यसरी सबैले, यो टकटकाउँदैछु यो विचारलाई भन्नुहोस् त। तर बाइबलको आज्ञालाई चाहिँ मान्नुहोस्। परमेश्वरलाई मनपर्ने चाहिँ के हो त्यो चाहिँ पत्ता लगाउने कोसिस गर्नुहोस्। है, एक दुईवटा बताइदिनु पऱ्यो परमेश्वरलाई मनपर्ने, एक दुईवटा। अघि त फर्स्टको त तपाईँले भन्नुभयो आज्ञा पालन, अरू के होला तपाईँको विचारमा प्रभुलाई के के मनपर्छ? हजुर, प्रभुलाई के के मनपर्छ होला? हजुर हजुर, परमेश्वरलाई पवित्रता मनपर्दो रहेछ, परमेश्वरलाई पवित्रता मनपर्दो रहेछ। सो त्यसले गर्दाखेरि तपाईँलाई मैले पवित्रताको शिक्षा दिँदा चाहिँ परमेश्वरलाई मनपर्ने कुरा चाहिँ यो रहेछ पत्ता लगाएर भनिदिएको। तपाईँले मन पराउनु भने तपाईँलाई फाइदा हो। परमेश्वरलाई अरू के के मनपर्छ याद छ? परमेश्वरलाई विश्वास मनपर्छ। हिब्रू 11:6 भन्छ, बिना विश्वास परमेश्वरलाई खुसी पार्न सक्दैन।
परमेश्वरलाई नि मनपर्छ जब हामी ख्रिस्टसँग बिउतिएर माथिको कुराहरूलाई के गर्छौँ, खोजी गर्छौँ। He likes that. अन्त त भनेको छ कलसीको, तिमी ख्रिस्टसँग बिउतिएको छ भने माथिको कुरालाई तिमीले खोज। परमेश्वरलाई मनपर्छ जब हामी परमेश्वरको राज्यलाई खोज्छौँ अनि उहाँको धार्मिकतालाई खोज्छौँ, परमेश्वरलाई मनपर्छ त्यो कुरा। सो अब हामीले त्यो बुझ्यो भने चाहिँ हामी परमेश्वरलाई मनपर्नेपट्टि मात्रै जान्छौँ नि त्यो टाइम है। अर्को मान्छेलाई के मन परेन, अब मैले परमेश्वरको यो चाडलाई प्रतिपालन गर्दाखेरि अर्को मान्छेलाई मन परेन भने त्यो मेरो प्रब्लम होइन नि। प्रभुले भन्नुभयो यो मेरो फिस्ट हो, घोषणा गर। अघि पवित्र आत्मा नआइन्जेलसम्म चाहिँ परमेश्वरको लिखित अक्षरले घोषणा गर्दै थियो, तर अब चाहिँ कसले घोषणा गर्नुहुन्छ? पवित्र आत्माले। सो प्रभुले के भन्नुभयो, जब पवित्र आत्मा आउनुहुन्छ उसले चाहिँ मेरो महिमा गर्छ है, संस्थानको महिमा गर्नुहुन्न उहाँले। He will glorify Christ. अनि दोस्रो चाहिँ के भन्दैछ, जे कुरा मेरो हो, फिस्ट चाहिँ कसको रहेछ? परमेश्वरको। अन्त त लेवीको किताब 23 अध्यायमा भन्नुभयो यो चाहिँ परमप्रभुको तोकेको चाडहरू है, परमप्रभुको हो, परमप्रभुले तोक्नु भएको चाडहरू हो। अब त्यो बुझ्यो भने चाहिँ नि will be so excited, हामी उत्साहित हुन्छौँ है। मान्छेले तोकेकोमा त हामी कस्तो फलानाले बोलाएको छ भनेर जान्छौँ, यहाँ त प्रभुले बोलाउनु भएको हो। सो मेरो जे हो, प्रभुले भन्नुहुँदैछ जे चाहिँ प्रभुको हो, पवित्र आत्माले घोषणा गर्नुहुन्छ। He will tell you, उहाँले त्यसको विषयमा बताउनुहुन्छ। अनि उहाँले के गर्नुहुन्छ? यीशु ख्रिस्टको महिमा गर्नुहुन्छ है, यीशु ख्रिस्टको महिमा गर्नुहुन्छ। त्यसरी चाहिँ नि हामी परमेश्वरको महिमा गर्छौँ। महिमा भनेको चाहिँ नि शब्द होइन। महिमा is not words, महिमा is not words, महिमा म्युजिक होइन। महिमा भनेको चाहिँ नि जुन कुरा परमेश्वरको हो नि त्यो कुरालाई जब हामी प्रतिपालन गर्न थाल्छ नि, that is called glory. त्यसलाई चाहिँ महिमा भन्छ। हामी थप्पडी पनि बजाउनु नजान्ने मान्छेहरू छौँ होला सायद, यहाँ गर्नु पनि नजान्ने, शब्द निकाल्नु पनि नजान्ने छ होला। अब महिमा चाहिँ यदि शब्द हो, महिमा चाहिँ यदि धुन हो भने त लाटा मान्छेहरू त त्यसो त महिमै गरेन त अन्त, मुख नलाग्नेहरूले त महिमै गरेन त त्यसो भए त। तर महिमा भनेको चाहिँ नि जुन कुरा प्रभुको हो नि त्यो कुरालाई मैले पालन गर्नु चाहिँ परमेश्वरको महिमा हो। सो महिमा होस् परमेश्वरको भन्छ नि, हो त्यो महिमा चाहिँ त्यति बेला साँच्चैकै हुँदै गरेको हुन्छ। सो जब हामी यो चाडमा आएका छौँ, यो चाडमा आउँदै गर्दाखेरि चाहिँ यो चाहिँ उहाँको आज्ञा हो। आज्ञाले चाहिँ हाम्रो जीवनमा के ल्याउँछ अरे? भलोपन। आज्ञाले चाहिँ के ल्याउँदो रहेछ? भलोपन ल्याउँदो रहेछ, भलोपन। अनि पवित्र आत्मा नआइन्जेलसम्म चाहिँ त्यो कुराको घोषणा चाहिँ लिखित अक्षरले गर्दै थियो। अफकोर्स लिखित अक्षर आज पनि हामीलाई चाहिन्छ, किनभने यो स्ट्यान्डर्ड हो, स्ट्यान्डर्ड हो लिखित अक्षर। पहिलाको मान्छेले नाप्दाखेरि कति ल्याउनु भने एक हात लिएर आइज न भन्थ्यो। अब एक हात त है 6 फुटको मान्छेको भने एक हात अर्कै हुन्छ है, 4 फुटको मान्छेको एक हात अर्कै हुन्छ, 2-3 इन्चीको फरक परिहाल्छ। एक हात भनेको यो हो नि त, एक हात लिएर आइज न। अहिले मेरो छेउमा 7 फुटको मान्छे छ भने उसको हात र मेरो हात मिल्छ? मिल्दैन नि। अन्त साइन्टिस्टहरूले आर्ग्युमेन्ट गर्छ, ओ नुहाको जहाजमा त्यत्रो अट्नै सक्दैन थियो, किनभने त्यहाँ दिएको मेजरमेन्ट कम्ती छ। तर बाइबलले हातको हिसाबले देख्छ है। नुहा 9 फुटको थियो भने त उसको हात पनि लामै थियो होला नि त, जहाज पनि ठुलै थियो होला। तपाईँलाई के प्रब्लम भयो? त्यहाँ त इन्चेसमा लेखेको छैन नि, इन्चेसमा लेखेको छैन, हातको हिसाबले लेखिदिएको छ। तर परमेश्वरको ल आउँदै गर्दाखेरि चाहिँ अब लको चाहिँ पर्फेक्ट स्ट्यान्डर्ड छ। अनि तिमीहरूले त्यसमा नथप पनि, त्यो मेजरमेन्टलाई यत्रो यत्रो छ भने यत्रो यत्रो खालको नबनाऊ है, नतन्काउ पनि, यत्रो पनि नबनाऊ, as it is, as it is follow गर। तर अब फरक के छ? आज हामी परमेश्वरको चाडमा आएका छौँ, हामी यसलाई आत्मिकी रूपमा प्रतिपालन गर्छौँ, आत्मिकी रूपमा, किनभने व्यवस्था आत्मिक हो। अनि जब हामी पालन गर्छौँ मेरो भलोपन हुन्छ, भलोपन। I like goodness, goodness. आज म तपाईँहरूलाई एन्करेज गर्छु, यो वचनलाई सुन्दै गर्दाखेरि तपाईँको माइन्डमा भएको डाउट्सहरू, तपाईँले वचनलाई पढ्नु भने बुझ्नुहोस्। आज हामीले के केलाई कभर गऱ्यौँ, नयाँ करार के हो, कसरी चाहिँ म नयाँ करारमा जोडेछु, यीशु ख्रीष्टको क्रुसले चाहिँ के गरेछ भन्ने कुरालाई मैले बुझेँ। नयाँ करार पहिला कोसँग बाँध्नु भएको थियो, अनि त्यो अर्को बगालको भेडाहरू पनि हामी प्रभुमा आइकन एक भएको छौँ। कसरी एक भयो? Because of the cross. अब पवित्र आत्मा आउनु हुने बित्तिकै उहाँले चाहिँ जुन कुरा परमेश्वरको हो हामीलाई घोषणा गर्नुहुन्छ, अनि त्यो घोषणालाई जस्तो कि फिस्ट, उहाँले घोषणा गर्नुभएको कुरालाई मान्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा भलोपन आउँछ। अनि that is the will of God. परमेश्वरको आनन्द चाहिँ हाम्रो बल हो। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।